ल आज हामीहरू ओसिप सामग्वा 53 पाठ पढ्न लागिरहेका छौँ। 53 पाठ के को बारेमा रहेछ त? सानप आन्जन, औद्योगिक सुरक्षा मित र अथवा तथा फोगन फ्योजी भनेर भनेको छ। फोगन भनेको स्वास्थ्य, फ्योजी भनेको के हो? चिन्ह। यसको बारेमा आज हामी पढ्न लागिरहेका छौँ। यसको पनि सुरुमा हामी मिनिङ हेर्नेछौँ। ल सानप भनेको के रहेछ? उद्योग होइन त। सानप खोङप भनेको उद्योग हो भन्ने कुरा पहिले हामीले पढिसकेका छौँ। आन्जन भनेको के रहेछ? सुरक्षा। फोगन, फोगनको विशुद्ध मालको रूपमा हामीले खनगाङ लिन सकिन्छ। फोगन अनि खनगाङ भनेको के रहेछ? स्वास्थ्य। अब यसमा अलिकति के फरक छ भने यहाँले सोधिहाल्नुभयो भने यो खनगाङ भनेको चाहिँ व्यक्तिसँग सम्बन्धित भयो, अनि फोगन भनेको केसँग सम्बन्धित हुन्छ भने संस्थासँग सम्बन्धित हुन्छ क्या, बुझ्नुहुन्छ? अनि हामीले हेल्थ पोस्ट, स्वास्थ्य चौकीलाई के भनेर भन्छौँ कोरियन भाषामा? फोगन सो भनेर भन्छ। फोगन सो यो भनेको स्वास्थ्य चौकी, हेल्थ पोस्ट हुन्छ नि, सरकारले खोलेको हेल्थ पोस्टमा कोरियामा पनि फोगन सो हुन्छ। यहाँ गएर औषधि किन्नु भयो भने तुलनात्मक रूपमा नर्मलभन्दा धेरै नै सस्तो पर्छ, एकैचोटि किनेर आउन पनि मिल्छ। फ्योजी भनेको के रहेछ? चिन्ह। छाङेमुल भनेको के रहेछ? अवरोध है, वस्तु भन्न खोजेको, मूल भनेको वस्तु हो, छाङे मूल अवरोध वस्तु भन्न खोजेको। छुई भनेको के रहेछ? सावधानी। ख्यङ्गो भनेको चेतावनी, अङ्ग्रेजीमा हामी वार्निङ भनेर भन्छौँ होइन। उइमी भनेको अर्थ, फादाक भनेको भुइँ, त्यसपछि छोसीमादा भनेको होसियार गर्नु। अनि दुईवटा व्याकरण छ सदा चाहिँ। आततनी भन्ने व्याकरण के रहेछ त? डडडट ए पछि थाहा भयो अथवा कारणले त्यसैले भन्ने चलन पनि छ। यो व्याकरण चाहिँ कस्तो खालको व्याकरण हो भन्दाखेरि त्यो कुनै पनि काम गरिसकेपछि कसले गर्ने भन्दाखेरि आफैले, आफैले गरिसकेपछि एउटा कुनै नयाँ तथ्य पत्ता लाग्छ भने त्यतिखेर प्रयोग गर्ने व्याकरणलाई ए पछि थाहा भयो भन्ने व्याकरण हो। स्पष्ट रूपमा अहिले पछि हामी बुकमा हेरौँ, अहिले लामो हुन्छ फेरि। आओ इत्ता भनेको के हो? एको हुनु भन्ने व्याकरण, जस्तै झ्याल खुल्ला हुनु, बन्द हुनु भन्ने व्याकरण हो। हामीले केसँग प्रयोग गर्छौँ भन्दाखेरि यसलाई चाहिँ हामीले त्यहाँ आइभी लेखा होला। आइभी भनेको इन्ट्रान्जिटिभ भब। इन्ट्रान्जिटिभ भब भनेको कस्तो खालको भब हो भन्ने कुरा चाहिँ अहिले पछि हेर्छौँ। नेपालीमा के भन्छ त्यसलाई? अकर्मक क्रिया भनेर भन्छ। इन्ट्रान्जिटिभ, ट्रान्जिटिभ भनेको सकर्मक भयो, सकर्मक भनेको कर्म चाहिने, इन्ट्रान्जिटिभ भनेको अकर्मक, कर्म नचाहिने क्रियासँग हामीले यसको प्रयोग गर्छौँ। त्यो भनेको के भन्न खोजेको अहिले पछि हामी हेरौँ। इल्बान ख्यङ्गो फ्योजी भनेको के रहेछ? सामान्य चेतावनी चिन्ह है, सामान्य खालको चेतावनी चिन्हलाई इल्बान ख्यङ्गो फ्योजी भनेर भन्छ। फाङसानुङ मुल्चिल भनेको छ, तोनुन इवनह्वा फाङसासन भनेको छ। के भनेको रहेछ यो भनेको? फाङसानुङ मुल्जिल भनेको चाहिँ रेडियोधर्मी पदार्थ भनेको, जस्तो विभिन्न खालको रेहरू हुन्छ मान्छेलाई हानि गर्ने, हामीले क्यान्सर हुन्छ भनेर सुनेका छौँ नि विभिन्न खालको, जस्तै सन, आजभोलि हामी सनस्क्रिन युज गर्छौँ, घामबाट लाग्ने अल्फा रे, बिटा रे भन्ने गामा रेहरू हुन्छ क्या, मेसिनबाट निक्लिने, जस्तै एक्सरे मेसिनबाट निक्लिने, त्यस्तोबाट निक्लिने कुरालाई फाङसानुङ मुल्चिल भनेर भन्छ। रेडियोधर्मी पदार्थ, अझै भन्यो भने विकिरण भन्न खोजेको यहाँ पनि आएको छ नि। अनि इवनह्वा फाङसासन भनेको पनि त्यही हो, आयनीकरण विकिरण भन्छ। यो चाहिँ के हो भन्दाखेरि के को हानि हुन्छ भन्दाखेरि यो विकिरण, रेडिएसन भनेर भन्छौँ नि, क्यान्सर हुनसक्छ। जस्तै परमाणु बम विस्फोटन भएको ठाउँमा, त्यो जापानको घटना हेर्दा थाहा छ नि, लामो समयसम्म पनि त्यहाँ मान्छेहरू लुलो लङ्गडो जन्मिने कारण के हो त? बम त पड्केर सकियो, तर त्यसको पचासौँ वर्षसम्म पनि त्यसको रेडिएसनले चाहिँ असर गर्छ। छाला क्यान्सर हुन्छ नि घामले लागेर, त्यो रेडिएसनले गर्दाखेरि हो क्या, त्योसँग सम्बन्धित कुराहरू हो। फादाकम्यन छाङेमूल भनेको के हो? फादाक भनेको भुइँ है, सतहको, छाङेमूल भनेको अवरोध, भुइँमा त्यतिकै फ्यालिएका वस्तुहरू, भुइँमा भएका अवरोधहरू भन्न खोजेको। छुराक भनेको के रहेछ? खस्नु। अब तरजिदा भनेको झर्नु, दुइटै यो चाहिँ मान्छे खस्नु हो, त्यसलाई खस्नु भनेको छ। अनि झर्नु भन्ने बित्तिकै के हो? यो चाहिँ वस्तु, सामान झर्नुलाई तरजिदा भन्छ। छुरा खाँदा भनेको चाहिँ व्यक्ति खस्ने है, माथिबाट काम गर्दा गर्दै खस्ने र सामान झरेर लाग्ने तरजिदा भन्छ। थाछिदा भनेको के रहेछ? चोट लाग्नु। छन्गी भनेको बिजुली। खामजन थोएदा भनेको के रहेछ? बिजुलीको झट्का लाग्नु अथवा करेन्ट लाग्नु भन्छ होइन सजिलो भाषामा। मिक्कुरौन फ्योम्यन भनेको के रहेछ? चिप्लो सतह। सेङमुल हाक्चक विहे भनेको के रहेछ? जैविक खतरा, जीवबाट हुन सक्ने खतरा। जस्तै सेङमुल भन्ने शब्द प्रयोग भएको छ, सेङमुल भनेको जीव। अस्ति नैको कोभिड भाइरसको बारेमा यहाँले सुन्नुभयो नि, अब यथार्थ हो कि होइन थाहा भएन, तर चमेरोबाट के के गरेर आएको भन्ने त्यतिखेर हल्ला आएको थियो नि चाइनाबाट, हो त्यस्तो खालको खतरालाई सेङमुल हाक्चक विहे भन्छ, जैविक खतरा भन्न खोजेको। सेग्युन भनेको के रहेछ? ब्याक्टेरिया, अब नेपाली भाषामै भन्नुहुन्छ जीवाणु भनेर भनिन्छ।
भाइरस भनेको भाइरस, कोभिड भाइरस अस्ति हामीलाई थाहा छ। युछुल थोइदा भनेको के हो? चुहिनु, लिक हुनु है। सानप योङ भनेको के रहेछ? औद्योगिक प्रयोग। सानप भनेको उद्योग हो, योङ भनेको औद्योगिक अथवा औद्योगिक प्रयोग भन्न मिल्छ। चिगेछा भनेको फोर्कलिफ्ट गाडी होइन, यस्तो सामान उचालेर यस्तो उचालेर दायाँ बायाँ गर्ने, फेरि लगेर राख्ने, तलपट्टि फारेथु हुन्छ भनेर अस्ति हामीले पढेका छौँ, त्यो चिगेछा भयो। त्यसपछि उन्बान खिगे भनेको के रहेछ? धुवानी मेसिन, धुवानी गर्ने मेसिन रहेछ। त्यसपछि हेर्नु भने थानिदा भनेको के रहेछ? आवजावत गर्नु। थोक्सङ मुल्चिल भनेको के रहेछ? विषाक्त पदार्थ, विषयुक्त पदार्थ हैन, हानि गर्ने खालको पदार्थलाई थोक्सङ मुल्चिल भन्छ। थोक मात्रै भन्यो भने विष भन्न खोजेको हो। तुकहुन ख्योम्यन भनेको के रहेछ? तातो सतह। इन्हुवा मुल्चिल भन्यो भने ज्वलनशील पदार्थ, आगो लाग्न सक्ने पेट्रोल, डिजल, मट्टीतेलहरू। फुरीबुत्ता भनेको के रहेछ? आगो लाग्नु है। यसमा पनि ध्यान दिनु होला। आगो लाग्नु भन्नेमा चाहिँ यहाँ फुरी नादा भन्ने नै हामीले पढेका छौँ। आगो टिप्नु भने जस्तो हुन्छ, टाँसिनु भन्ने भव लाग्ने रहेछ है, पुत्ता भन्ने भव लागिरहेछ। नाखामुल भनेको के हो? झर्ने वस्तु। मिकुरप्ता भनेको चिप्लनु। खुन्याङ भनेको त्यसै। उयहमादा भनेको खतरनाक हुनु, खतरा हुनु। साङह्वाङ भनेको अवस्था। आल्लिदा भनेको सूचित गर्नु, जानकारी दिनु होइन। छिगु बाधा भनेको के रहेछ? ह्यान्डल गर्ने, कुनै पनि कामलाई ह्यान्डलिङ गर्ने, त्यसलाई सामना गर्ने, कसरी गरिन्छ त त्यो कामलाई छिगु बाधा भन्छ। छरी आधा भनेको पनि ह्यान्डल गर्नु, सामना गर्नु भन्छ। यो चाहिँ अलिकति समस्या देखा परिसकेपछि यसलाई चाहिँ छरी गर्नुलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ ह्यान्डलिङ भनेर भन्छौँ है। समस्या समाधान गर्नेलाई चाहिँ छरी आधा भन्छ। छिगु बाधा भनेको चाहिँ अब ह्यान्डलिङ गर्ने, त्यो कामलाई, मेसिनहरूलाई चलाउने भन्ने अर्थमा, ह्यान्डल गर्ने भन्ने अर्थमा छिगु बाधा भनिन्छ। थेदा भनेको के रहेछ? पोल्नु, आगोले पोल्नु। हुरुदा भनेको के रहेछ? बग्नु। छिकचक भनेको के हो? प्रत्यक्ष, आफै भनेको होइन, आफै आफै सिधै भनेको, व्यक्ति आफैले। फेग्यङ भनेको के रहेछ? पृष्ठभूमि। वनिन भनेको मूल कारण, मुख्य कारण। इयु भनेको त्यसै कारण हो, वनिन भनेको मूल कारण। फ्यल्छजिदा भनेको के रहेछ? फैलनु। खाम्गियाक भनेको रुगाको औषधि। छोल्लिदा भनेको झुल्नु। आल्यजुदा जानकारी दिनु। तुत भनेको अर्थ। येजन भनेको के रहेछ? पहिला। येजन ख्वाग भनेको पहिले होइन, भूतकालमा भनेको। छाक्तोङ आधा सञ्चालन गर्नु। छम्मिसा भनेको के रहेछ? प्रत्यय होइन। जस्तै हिजो हामीले पढ्यो नि, आयो अयो ययो हेयो, पछाडि लाग्नेलाई हामीले छम्मिसा, येपुदामा येपुगे, पछाडि लाग्छ भने त्यसलाई सफिक्स भनेर भन्छ, प्रत्यय। अगाडि लाग्नेलाई उपसर्ग, पछाडि लाग्ने प्रत्यय भनेर हामीले व्याकरण पढाएको छ नेपाली, त्यही हो। खेरा थेदा भनेको जोडिनु, अनि इरुदा भनेको पुरा गर्नु, खाच्छिदा भनेको थुनिनु, खच्छिदा भनेको के रहेछ? हट्नु। के हट्नुमा प्रयोग हुन्छ? त्यो बादल यस्तो कुराहरू हट्नुलाई खच्छिदाको प्रयोग गरिन्छ। खुच्छिदा भनेको बलियो बनाउनु। यो चाहिँ केमा आएको भन्दाखेरि यो चाहिँ फारुममा आएको शब्दहरू है, उच्चारणमा आएको शब्दहरू हुन्। थाच्छिदा भनेको बन्द हुनु। मुच्छिदा भनेको के रहेछ? गाडिनु। दरही गर्दाखेरि उच्चारण चाहिँ छि आइरहेको छ। 62मा हेर, अब महत्त्वपूर्ण फेरि यहाँदेखि सुरु हुन्छ। इल्भान जगिन खुम्जी फ्योजी भनेको छ। यो भनेको के रहेछ? सामान्य निषेध चिन्ह। अघि चाहिँ हामीले सावधानी चिन्हको बारेमा पढ्यौँ, अहिले चाहिँ के चिन्ह रहेछ? निषेध चिन्ह। अघि चाहिँ अलिकति सावधानी हुँदै जान मिल्यो, अब निषेध भन्ने बित्तिकै नो भन्ने अर्थ आउँछ है। फरक छ निषेध र सावधानीमा। खुम्यन भनेको के रहेछ? धुम्रपान निषेध। थाम्बेरुल फ्युजी मासियो भन्यो भने के रहेछ? चुरोट नपिउनुहोस् भनेको। छाख्वा खुम्जी भनेको आगो बाल्न निषेध। वाजे भनेको आगो लागि, आगो भइहाल्यो। फारवावन ग्वा भनेको के हो? फारवावन भनेको चाहिँ यहाँ भनेको आगोको स्रोत, आगो लाग्न सक्ने कुनै पनि खालको स्रोतहरू, बारुदहरू इत्यादि कुराहरू। र फारेन खुम्जी भने फारेन भनेको धुवाँ, धुवाँ चाहिँ निषेध भनेको छ होइन। आगोसँग सब सम्बन्धित सबै कुराहरू के रहेछ? निषेध। आगो बाल्न पनि निषेध, आगो पनि निषेध, आगोको स्रोतहरू पनि निषेध र त्यसको धुवाँ पनि निषेध। थोङ्गेङ खुम्जी भने के रहेछ? आओ जाओ गर्न निषेध। थोङ्गेङ हाजी मासियो भने के रहेछ? आओ जाओ नगर्नुहोस् भनेको। छिनागादा भनेको पार गर्नु है, पारी जानु, पार गर्नु। छाङ्गाबुल छाग्यङ हाजी मासियो भन्यो भने के रहेछ? पन्जा नलगाउनुहोस्। किदा भनेको अड्कनु, घुसार्नु। मुल्लो फुरु कुजी मासियो भन्यो भने पानीले आगो ननिभाउनुहोस्। कुनै कुनै केमिकलहरू के हुन्छ, पानीले आगोलाई झन् चाहिँ ऊ हुन्छ नि हैन, त्यसलाई निभाउनु पर्ने त्यही साधन हुनसक्छ, अरू कुनै प्रक्रिया गरेर चाहिँ आगो निभाउनु पर्ने हुन्छ। पानी हाल्ने, जस्तै ग्यास निभाउने बेला नि पानी हाल्नुहुन्न भन्छ नि, बोराले पानीलाई गरेर बोराले चाहिँ छोप्नु भन्छ, त्यही भएर भनेको यो। सोनु नच्छी मासियो भने के रहेछ? हात नहाल्नुहोस्। साबी भादा भनेको के? घुसाउनु हो, त्यहाँ मिसिनमा घुसाउनु हुँदैन भन्ने अर्थमा सोन साबिब खुम्जी भने हात घुसाउन निषेध भनेको है। यो घुसाउनु भनेको त्यो हाल्नु भन्ने अर्थ नै हो, नघुसाउनुहोस् भनेको चाहिँ घुसाउनु भन्ने अर्थ आउँछ साबी भादा भनेको। चिकेछा भनेको के हो? फोकलिफ्ट। सानब्योङ छार्याङ भनेको के हो? औद्योगिक सवारी। अनि छप्कुन गुम्जी भनेको छुन निषेध अथवा पहुँचमा जान निषेध। छुन निषेध भन्नुको मतलब चाहिँ त्यो चलाउन निषेध, त्यसको नजिक जान निषेध भन्ने अर्थ हामीले बुझ्नु पर्यो। स्विचिए साङथेरुल फाक्कुजी मासियो भने के होला? स्विचको अवस्थालाई नबदल्नुहोस्। अब त्यहाँ अन गरेर गए होला, केही कारण होला, अब जान्ने भएर मैले अफ गरेँ भने के हुन्छ फेरि? कहिलेकाहीँ मिसिनभित्र मान्छे काम गरिरहेको हुन्छ, त्यसैले त्यो कुरालाई पनि एकचोटि हामीले ध्यान दिनुपर्छ। मिसिनभित्र सरसफाइ गरिरहेको छ, बाहिरबाट नसोचिकन अफ गरिदियो भने मिसिन त आफ्नो अवस्थामा फिर्ता आउँछ। फेरि अफ गऱ्यो भने प्रायः अटोमेसन हुन्छ नि अहिलेको मिसिनहरू, त्यहाँ जहाँको त्यहीँ रोकिने होइन कि त्यो पहिला आफ्नो ठाउँमा आएर रोकिने, मान्छे च्यापिँदैन। त्यसैले त्यो कुरालाई पनि एकदम ख्याल गर्नुपर्छ है, दुर्घटना घट्छ। त्यसैले हामीले यहाँ पढ्ने चाहिँ कोरियन भाषा मात्र होइन, कोरियामा गएर काम गर्दाखेरि कस्तो अवस्थाहरू हुनसक्छ भन्ने कुरालाई अनुमान गर्दै सेफ्टीहरू पनि पढ्नुपर्ने हुन्छ। स्विच ये साङथेरोल फाकुजी मासियो एकदम महत्त्वपूर्ण। स्विचको अवस्थालाई बदल्नु हुँदैन, हाततिर ठ्याक्कै चेन्ज गर्दाखेरि मिसिन ढ्याममा आएर लागेर चाहिँ दुर्घटना भएको घटना छ। हुन त बचाउनलाई गरेको, अफ गर्नु नहुने, अफ गरिदिएर फिर्ता आएर ढ्याममा यसरी दुईतिरबाट छातीमा ठोकियो है। 현재 상태 भनेको के रहेछ? वर्तमान अवस्था। 휴대용 ग्राइन्डरुल सायुङएसो छागाबाजी मासियो भनेको छ। 휴대용 भनेको के? पोर्टेबल, यताउता लान मिल्ने। हाते ग्राइन्डर प्रयोग गरेर काम नगर्नुहोस् भनेको छ है। त्यसपछि यी सुङ्गाङ्गी, सुङ्गाङ्गी भनेको लिफ्ट हो, माथि जाने लिफ्ट हो यो, एलिभेटर पनि भनेर भन्छौँ नि हामी। यो एलिभेटरलाई चाहिँ के को रूपमा प्रयोग नगर्नु? सुङ्गेक योङ भनेको के हो? यात्रुको लागि, यात्रुको प्रयोजनको लागि प्रयोग नगर्नु। त्यो सामान ओसार्ने होला, सामान ओसार्नेमा हामी यात्रु चढ्नु खतरा हुनसक्छ, ढोकासोका केही हुँदैन, सामान मात्रै माथि तल गर्नको लागि गरेको हुन्छ, बिचमा रोकिन सक्छ, खस्न सक्छ। त्यसैले त्यो लिफ्ट चाहिँ सामानको लागि प्रयोग गरिने लिफ्ट हो, यात्रुको प्रयोजनको लागि नगर्नुहोस् भनेको छ। यावेयोङ सिनबाल खुम्जी भने, यावे भनेको बाहिर होइन, बाहिर प्रयोग गर्ने जुत्ता चाहिँ के भनेको छ? निषेध अथवा बाहिरी जुत्ता निषेध। मान्जीजी मासियो भनेको के हो? नछुनुहोस्। खिदेजी मासियो भनेको अडेसिनुहोस् भने अडेस नलाग्नुहोस्। अब कोरियामा चाहिँ ट्रेनमा यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ दुईपट्टि ढोका हुन्छ कि ट्रेनको, अनि दुईपट्टि ढोका हुन्छ, कहिले यताको ढोका खुल्छ, कहिले यताको ढोका, स्टेसन अनुसारको ढोका फरक फरक हुन्छ, सबै यतैतिर हुन्छ भन्ने हुँदैन, ढोकै दुईपट्टि हुन्छ। अनि के गरिरहेको हुन्छ भने सिट प्याक भइसकेपछि चाहिँ कोरियालीहरू चाहिँ टक्क लगाएर त्यहीँ ढोकामा अडेस लाग्ने ठाउँ कहीँ हुँदैन कि, त्यहीँ मात्रै हुन्छ, त्यहाँ अडेस लागेर बसिरहेको हुन्छ। उनीहरूलाई चाहिँ बानी हुन्छ फेरि, अब त्यो बत्ती बल्छ कताको ढोका खुल्छ भनेर, अनि हामी बसियो भने त अनि ढोका यताबाट खुल्यो भने पछाडितिर लड्न सकिन्छ। उनीहरू पनि बस्नु चाहिँ नहुने, तर बस्छन्। किन बस्छन् भने उनीहरू त्यहाँ दिनौँ हिँड्ने भएर यो ढोका खोल्दैन भनेर उनीहरूलाई थाहा हुन्छ कि उनीहरूको स्टेसनसम्ममा। त्यही भएर त्यो कुरालाई यहाँले होसियार गर्नु पर्यो। त्यही भएर खिदेजी मासियो भनेको छ। थोङ्नो भनेको के रहेछ? बाटो, प्यासेज भन्नु खोजेको। छादोङसा भनेको के रहेछ? अकर्मक क्रिया। अकर्मक क्रिया भनेको अकर्म भनेको छ, कर्म नचाहिने। जुन वाक्य बनाउँदाखेरि चाहिँ कर्म बिना नै त्यसको वाक्य पुरा हुन्छ भने त्यस्तो खालको क्रियालाई चाहिँ हामीले अकर्मक क्रिया छादोङसा भनेर भन्छौँ। अहिले पछि अलिकति कुरा गर्छौँ हामी। ख्यलगुवा भनेको के रहेछ? परिणाम। यसको फान्देमाल चाहिँ तल आउँछ होला, थादोङसा हुन्छ। यहाँ हेर्दा सकर्मक क्रिया। यो थादोङसा भनेको चाहिँ कर्म बिना यो वाक्य पुरै हुँदैन कि। जस्तै पढ्नु, के पढ्नु त? किताबलाई पढ्नु। के को उत्तर आउँछ भने त्यो चाहिँ कस्तो खालको क्रिया हुन्छ भन्दा यहाँ हेर्दाखेरि सकर्मक क्रिया हुन्छ। त्यसलाई चाहिँ के त्यो वाक्य पुरा गर्नलाई के चाहिन्छ भने कर्म चाहिन्छ कि, क्रियाले मात्र त्यो वाक्य पुरा हुँदैन भन्न खोजेको हो। अहिले पछि हामी कुरा गरौँ। छिसोक, यन्सोक, खेसोक भनेको के? निरन्तर होइन, छिसोक थेदा निरन्तर हुनु। नाम्ता भनेको के रहेछ? बाँकी रहनु। छेगो भनेको के रहेछ? छेगो, स्टप। इखिदा भनेको पोख्त हुनु, सिपमा मास्टर गर्नु, इखिदा होइन। थादोङसा भनेको सकर्मक क्रिया, हामीलाई कर्म चाहिन्छ वाक्य पुरा गर्नको लागि, त्यस्तो खालको क्रियालाई हामीले ट्रान्जिटिभ भर्ब थादोङसा भनेर भन्छौँ। खेरापादा भनेको के हो? जोड्नु, समायोजन गर्नु। छुङ्गुनी भनेको के रहेछ? पर्याप्त। छङ्दो भनेको जति, मात्रा। खुरखुन्यो भनेको के रहेछ? त्यसो पो हो। खुरथा भनेको त्यसो हुनु, नुनगुन्य भन्ने व्याकरण हामीले पढाएको छौँ, आश्चर्यवाचक व्याकरण हो। कसैबाट सुनेको वा आफूले प्रत्यक्ष अनुभव गरेको कुरामा आश्चर्यवाचक, ए त्यसो पो हो भनेको। यहाँले के अनौठो कुरा गर्नुभयो होइन, आज त बिदा रे भने, ओहो त्यसो पो हो भनेर मैले भने त्यो वाला। हेन्दुखा भनेको के हो? हाते गाडा। खल्लिदा भनेको अड्कनु है। हुन चाहिँ हामीले यो खाम्गिए खल्लिदा, फ्यङ्गे खल्लिदा, सिकानी खल्लिदामा पढिरह हो, तर यहाँ आएको खल्लिदा चाहिँ अड्कनु भन्न खोजेको दुई तिनवटा अर्थ दिन्छ है त्यो खल्लिदाले। त्यसपछि इक्सु केजिदा भनेको के रहेछ? बानी पर्नु। हिमदुल्दा भनेको गाह्रो हुनु, मानसिक रूपमा गाह्रो हुनुलाई, सरी फिजिकल रूपमा गाह्रो हुनुलाई हामीले हिम बल लाग्नुलाई हिमदुल्दा भन्छौँ, मानसिक रूपमा गाह्रो हुनुलाई अरेप्ता भनेर भन्छौँ होइन त। बुकमा फिर्ता छौँ अब हामी। ल सानब आन्जन बिस्तारै हेरौँ, भर्खर यहाँले हेर्नुभएको मिनिङहरूलाई अब यहाँ सबै चाहिँ फेरि हामीले रिभिजन गर्ने समय हो। सानब आन्जन भनेको के रहेछ? औद्योगिक सुरक्षा हो। औद्योगिक सुरक्षा एकदम महत्त्वपूर्ण पाठ हो है। परीक्षाको दृष्टिकोणले मात्र नभएर जीवनयापनको दृष्टिकोणले पनि एकदम महत्त्वपूर्ण पाठ हो। औद्योगिक सुरक्षा र फोगन थ्योजी भनेको के रहेछ? स्वास्थ्य चिन्ह है, स्वास्थ्य सङ्केत अथवा स्वास्थ्य चिन्ह भनेर हामीले भन्न सक्छौँ। यो पाठ आजको रहेको छ। फ्योजी, अब सङ्केतबाट चिन्हबाट क्वेसन आउँछ भन्ने कुरा यहाँलाई थाहा छ। सजिलोसँग कसरी अब हामीले त्यसलाई याद गर्न सकिन्छ पिक्चरमा, त्यो कुरालाई पनि हामीले डिस्कस गरौँ। औद्योगिक सुरक्षा र स्वास्थ्य चिन्ह अथवा स्वास्थ्य सङ्केतको बारेमा हामी पढ्दैछौँ। अब खनगाङ भनेको पनि स्वास्थ्य हुन्छ, फोगन खनगाङ यसरी बनेको शब्द हो। फोगन सो भनेको स्वास्थ्य चौकी भन्ने कुरा अघि हामीले हेरिसक्यौँ। खनगाङ भनेको व्यक्ति भयो, फोगन भनेको समग्र अर्गनाइजेसन, संस्थागत रूपमा लिने शब्द भयो। ल हेरौँ के के रहेछ। अब यहाँ हेर्दाखेरि अब हामी यहाँ सुरुमै हामी यहाँ चिन्ह देख्न सकिन्छ होइन। यस्तो खालको ट्रायङ्गल आयो भने चाहिँ यो कस्तो चिन्ह हो? चेतावनी है। अनि गोलो खालको आयो भने चाहिँ खुम्जी, निषेध है। त्यो कुरालाई याद गर्नुपर्छ। यो ट्रायङ्गलमा आएको छ, ट्रायङ्गललाई कोरियन भाषामा सेमो भनेर भन्छ। तिनवटा यसको मुख हुन्छ नि त, सेमो, हाना, दुल, सेत भन्ने अर्थमा यसलाई सेमो भनेर भन्छ। अनि यदि यो वर्गाकार आएको भए, यस्तो चारवटा आयो भने यसलाई चाहिँ फेरि नेमो भनेर भन्छ है। ल, अनि त्यो गोलोलाई चाहिँ थुङ्गुरामी भनेर भन्छ। यो चाहिँ के रहेछ? सावधानी हो। हेरौँ ल, छाङेमुल छुई भनेर, छाङेमुल भनेको के हो? अवरोध वस्तुको, अवरोध वस्तु छुई भनेको के हो? सावधानी हो। ल, यो चिन्ह दिएको रहेछ, अवरोध वस्तुको सावधानी। यहाँ हेर्नुहोस् त, भुइँमा के छ? यहाँ छाङेमुल छ। अङ्ग्रेजी भाषामा अब्सटेकल भन्छ। हिँड्दाखेरि होसियार हुनु पर्यो, सामान हुँदाखेरि होसियार हुनु पर्यो, यस्तो ठ्याक्क ठोकिएर लड्न सकिन्छ भनेको। वार्तालाप सुरु भएको छ। हेर्नुहोस् त, यगी बुत्थ इन्नन भनेको के हो? यहाँ टाँसिएको। आज हामीले पढ्ने व्याकरण ए हो, आ इत्ता, एको अवस्थालाई जानकारी दिने व्याकरण हो। टाँसिएको, यगी बुत्थ इन्नन, यहाँ टाँसिएको। ख्यङ्गो फ्योजी भनेको के हो? ख्यङ्गो भनेको चेतावनी हो, चेतावनी चिन्ह अथवा चेतावनी सङ्केत। फ्योजी भनेको सङ्केत चिन्ह। नुन मुसुन उइमिए हो, कुन अर्थ हो रे? हेर्नुहोस् त, यहाँ टाँसिएको, अघि नै टाँसिएको, तर त्यसको रिजल्ट पछिसम्म रहिरहन्छ भने आ इत्ता भन्ने व्याकरणको प्रयोग गरिन्छ। अहिले पछि हामी हेर्छौँ। यहाँ टाँसिएको, टाँसिरहेको चेतावनी सङ्केत, चेतावनी चिन्हको अर्थ के हो भनेको छ। यो यसको यो टाँसिएको रहेछ क्या। के रहेछ यसको अर्थ हेर्नुहोस् त, फादागे छाङेमुरी इसुनिका, भुइँमा अवरोध वस्तु भएकोले छोसिम हारानन उइमिए, कस्तो अर्थ रहेछ? होसियार गर्नु भन्ने अर्थ रहेछ। हेर्नुहोस् है, यो उरा, यो हारानन भन्ने व्याकरण कहाँबाट आएको हो भने यहाँबाट आएको, उरा। नाउनमा इरानन लाग्छ। यो हामीले प्रत्येकको पढेको अप्रत्यक्ष कथनमा उरागो हादा भन्ने पढेका थियौँ, त्योसँग सम्बन्धित व्याकरण हो है। उरागो हादा, नुहोस् भनेर आदेश गर्नु भनेर हामीले पढेको होइन त, कसैले बोलेको कुरालाई। यो चाहिँ कसैले बोलेको होइन, यस्तो सूचना पार्टीहरूमा भएको, त्यहीँ भएको कुरालाई चाहिँ इन्डाइरेक्ट स्पिच नै हो। उरानन नेपालीमा यसको अर्थ यहाँले भन्ने राखे भने हुन्छ, भन्ने। हेर्नुहोस् त है, भुइँमा अवरोध वस्तु भएकोले होसियार गर्नु भन्ने अर्थ हो भन्न खोजेको नेपालीमा भन्दाखेरि। ल, यहाँसम्म भयो। उरागो हादा, जागो हादा, न्यागो हादा मध्ये उरागो हादाकै एउटा यो पनि त्यसको एक भाग हो भन्न सकिन्छ, एउटा किसिम हो भन्न सकिन्छ। यो चाहिँ व्यक्तिले बोलेको हो, यो चाहिँ व्यक्तिले बोलेको होइन, यो सूचनाले बोलेको, त्यहाँ भएको कुरालाई हामीले इन्डाइरेक्ट स्पिचमा गर्दाखेरि यसरी गरिन्छ, उरानन है। ल, अगाडि बढौँ हामी। मुनब व्याकरणमा आज हामी कुन व्याकरण प्रयोग गर्ने रहेछ? आत्तनी, अत्तनी, यत्तनी, हेत्तनी भन्ने व्याकरण। यो व्याकरण चाहिँ अब यहाँ हेर्दाखेरि त्यसैले हैन, परिणाम स्वरूप, अनि पछि थाहा भयो भन्ने यस्तो खालको व्याकरण हो कि यो। यसको धेरैवटा अर्थ छ, एउटाले बुझाउन गाह्रो छ। त्यहाँ गएपछि थाहा भयो, जस्तै ख्योसिरे खात्तनी कक्षामा गएपछि थाहा भयो सन्सेङनिमी खेसेसय, टिचर हुनुहुन्थ्यो, शिक्षक हुनुहुन्थ्यो, यस्तो वाला व्याकरण। त्यहाँ गएपछि कुनै कुरा पत्ता लाग्छ भने आफू है, आफू, अरू होइन, दोस्रो पक्ष तेस्रो पक्ष होइन, थाहा हुन्छ। जस्तै खोङनी खात्तनी, खोङने खात्तनी पार्कमा गएको, जाँदाखेरि थाहा भयो कि त्यहाँ सारामधुरी मानिसहरू धेरै थिए भने यस्तो खालको व्याकरण हो। त्यसैले अब यो वाक्यमा मिलाउनलाई सर्टकट बनाउनु त्यसैले यस कारणले भनेर हामीले प्रयोग गर्छौँ, तर स्पष्ट रूपमा अहिले यो व्याकरण आएपछि मात्रै हामीले बुझाउन सजिलो हुन्छ है। ल, आओ इत्ता भनेको के हो? एको हुनु, एको हुनु, अवस्था जानकारी दिने व्याकरण हो। यो हामीले आइभीसँग प्रयोग गर्छौँ, इन्ट्रान्जिटिभ भर्बसँग प्रयोग गर्छौँ। इन्ट्रान्जिटिभ भर्ब भनेको हामीले अकर्मक क्रियासँग प्रयोग गर्छौँ है, एको हुनु, अवस्थालाई जानकारी गराउने व्याकरण हो। जस्तै खागेगा यल्य इत्ता, पसल खुल्ला हुनु, यस्तो खालको व्याकरण हो। अहिले पछि कुरा गरौँ। अहुई शब्दावलीमा हेर्नुभयो भने ख्यङ्गो फ्योजी, ख्यङ्गो भनेको के हो रे? फेरि चेतावनी, चेतावनी सङ्केत, चेतावनी चिन्हको बारेमा हामी पढ्छौँ। अनि अर्को के को बारेमा हामी पढ्छौँ रे? खुम्जी फ्योजी भनेको निषेध चिन्ह, निषेध चिन्हको बारेमा हामी पढ्छौँ। चेतावनीको चिन्ह चाहिँ कस्तोमा हुन्छ रे? ट्रायङ्गुलर। अनि त्यसपछि निषेध चिन्ह चाहिँ कस्तोमा हुन्छ रे? गोलोमा हुन्छ है। पहिला तपाईँहरूले त्यो छुट्याउनु पर्यो। सुरुमा त्यो चेतावनी हो कि निषेध हो भन्ने कुरालाई छुट्याउनु पर्यो, अनि त्यसभित्रको कुरा हामीले बुझ्नुपर्ने हुन्छ। ल, मुनुवा वा छङ्बो संस्कृति र जानकारीमा हामी के पढ्छौँ? निषेध चिन्ह 2, यहाँ एक पढ्छौँ, अनि फेरि त्यही छङ्बो मुनुवामा गएर त्यसको बाँकी निषेध चिन्ह पढ्छौँ, 2 भाग 2 हामी पढ्छौँ। त त्यति गाह्रो चाहिँ छैन है तुलनात्मक रूपमा यो पाठ। हाक्सुप मोक्फ्यो अध्ययन गर्नुको, पढाइ गर्नुको उद्देश्य के छ त? ख्यङ्गो फ्योजिए उइमिए देहे मुतको तेदा बाल्सु इत्ता। के हो नेपालीमा भन्दाखेरि फेरि चेतावनी चिन्ह बारेमा, चेतावनी चिन्हको अर्थ हो, चिन्हको अर्थको बारेमा सोधेर उत्तर दिन सकिन्छ। अब त्यहाँ चिन्ह हेरेर हामीले चिन्नु पर्यो। जस्तै हामीले ट्राफिक लाइट प्रयोग गर्छौँ, ग्रिन लाइटले के भन्छ? गो भन्छ होइन। रेड लाइटले के भन्छ? स्टप भन्छ। येलो लाइटले के भन्छ? अब एकछिनपछि रेड लाइट बन्नेवाला छ, केयरफुल भन्छ होइन त, हामीलाई सूचित गराउँछ रातो बल्नेवाला छ, त्यसैले अलिकति पर हो भने येल्लोमै हामीले रोकिसक्नुपर्ने हुन्छ, रेड झ्वाट्टै बल्न सक्छ। ल, त्यसपछि अर्को छ 2 नम्बरमा खुम्जी फ्योजिए उइमिए देहे मुतको थेदा भाल्सु इत्ता। अर्को चाहिँ के रहेछ? निषेध चिन्ह है, निषेध चिन्हको अर्थको बारेमा सोधेर उत्तर दिन सकिन्छ। दुईवटा चिन्हको बारेमा हामी हेर्दैछौँ, एउटा ख्यङ्गो फ्योजी चेतावनी चिन्ह, अनि अर्को चाहिँ खुम्जी फ्योजी निषेध चिन्ह। चेतावनी चाहिँ होसियार भन्ने अर्थ आउँछ, खुम्जी भनेको चाहिँ के हो? नो भन्ने है, नो भन्ने अर्थ आउँछ। उइमी भनेको अर्थ भइहाल्यो, उइमी पनि अर्थ हुन्छ, अनि अर्को अर्थलाई हामी तुत पनि अर्थ भन्छौँ है। ल, अगाडि बढौँ, हेरौँ बिस्तारै हेरौँ। ल, सुरुमा अब हाम्रो छ चेतावनी चिन्ह आइरहेको छ यहाँनिर। सबैमा प्रायः जस्तो यही चेतावनी चिन्ह हुन्छ कोरियाभरि, अनि अरू विदेशहरूमा नि प्रायः नर्मल रूपमा यो चेतावनी चिन्ह चाहिँ कमन रूपमा हामीले प्रयोग गर्छौँ। ल, ख्यङ्गो फ्योजी फेरि चेतावनी चिन्ह यहीँ कण्ठ गर्ने है क्लासमै, चेतावनी चिन्ह भनेको छ। अब यो मेटेरियल चाहिँ कहाँबाट लिएर आएको भने यो औद्योगिक सुरक्षा 2019 कोबाट निकालेको, साभार गरिएको हो यो चित्र चाहिँ। 1 नम्बरमा हेर्नुभयो भने के आएको छ? इल्बान ख्यङ्गो फ्योजी भनेको के हो? इल्बान भनेको साधारण अथवा सामान्य, सामान्य चेतावनी चिन्ह, चेतावनी चिन्ह। यसको व्याख्या यहीँ गरेको छ, हेर्नुहोस् त। उयमान खोसिनिका, खतरा भएको ठाउँ भएकोले हैन, खतरा भएको, खतरनाक, खतरा ठाउँ भएकोले के गर्नुहोस्? होसियार हुनुहोस्, होसियार गर्नुहोस्। यो चाहिँ इल्बान भनेको के हो? सामान्य रूपमा छुट्याउन सकेन भने नर्मल रूपमा त्यो केसँग सम्बन्धित खतरा भन्ने कुरा खुलाइएको छैन। यस्तो खालको चिन्ह विस्मयादिबोधक चिन्ह हो, हालेपछि हामीले बुझ्नु पर्यो, त्यहाँ हामी होसियार हुनुपर्छ। चेतावनी चिन्ह ख्यङ्गो वार्निङ हैन, ख्यङ्गो भनेको इङ्ग्लिस भाषामा के हो? वार्निङ, वार्निङ। त्यहाँ केही छ है, के अनौठो कुरा छ है, के खतरा छ है भनेर यहाँ वार्निङ गरिएको छ। यति मात्रै बुझिन्छ हामीले यो विस्मयादिबोधक चिन्हबाट। इल्बान ख्यङ्गो फेजी, खतरा चाहिँ छन् त छ, तर के खतरा छ भन्ने कुरा खुलाइएको छैन। ल, सामान्य चेतावनी चिन्ह उयमान खुसिनिका छोसीमासे, खतरा ठाउँ भएकोले होसियार गर्नुहोस् भनेको छ। यतापट्टि जाउँ हामी। ख्यङ्गो चेतावनी फाङसानुङ मुल्चिल भनेको के हो रे? रेडियोधर्मी, रेडियो विज्ञानको शब्द प्रयोग भएको छ है, रेडियोधर्मी अथवा विकिरणशील पनि भन्छ पदार्थ, रेडियोधर्मी पदार्थ तोनुन वा अथवा साथै इओन वा फाङसासन भनेको के हो? आयनीकरण, आयनीकरण रेडिएसन भन्छ यसलाई, विकिरण भन्छ नेपाली भाषामा। हेर्नुहोस् है, यो रेडिएसनसँग सम्बन्धित, रेडिएसन भनेको के हो? विकिरण। यो यत्रो लामो याद गर्न गाह्रो भयो भने यहाँले विकिरण भन्ने शब्दलाई याद गर्नुपर्ने हुन्छ। रेडिएसन, त्यसलाई हामीले के भन्छौँ भने फाङसासन भन्छ। यसको यहाँ छ यसको फोकस पोइन्ट, मुटु चाहिँ है। फाङसानुङ नाउनुन, यो ठाउँबाट चाहिँ के निक्लिन्छ अरे हेर्नुहोस् त, है विकिरण निक्लिन्छ है। फाङसानुङ विकिरण अथवा रेडियोधर्मी, नाउनुन निस्किने, निस्किने मुलचिल पदार्थ भएकोले के गर्नुहोस्? होसियार हुनुहोस्, होसियार हुनुहोस्, होसियार गर्नुहोस् भनेको छ। ल, यो ठाउँभित्र कस्तो पदार्थ छ अरे हेर्नुहोस् त, यहाँ विकिरण निस्किन सक्ने, रेडिएसन निस्किन सक्ने पदार्थ भएकोले होसियार गर्नुहोस् भनेको छ। जस्तै न्युक्लियर पावर प्लान्टहरू, बम बनाउन मात्रै प्रयोग हुँदैन, न्युक्लियर त्यो हतियार चाहिँ के भन्छ त्यसलाई नेपालीबाट युरेनियम भन्छ नि, युरेनियम खानी एकदम त्यो रेडिएसन हुन्छ, हातले छोयो भने के हुन्छ पछि क्यान्सर हुन्छ। तर विदेशतिर हेर्नुभयो भने त्यो लगेर यो बत्तीको बाल्नको लागि, ऊर्जाको लागि पनि प्रयोग गर्छ। त्यस्तो ठाउँहरूमा चाहिँ यस्तो चिन्ह राखेको हुन्छ। अनि यस्तो चिन्ह हामीले नेपालमा पनि देख्न सकिन्छ। कुन ठाउँमा देख्न सकिन्छ ल भन्नुहोस् त, ठ्याक्कै यो चिन्ह कहाँ देख्न सकिन्छ? एक्सरेमा देख्न सकिँदैन? एक्सरे खिच्ने ठाउँमा यस्तो राखेको हुन्छ नि। अनि एक्सरे पनि कतिचोटि चाहिँ एक हप्तामा एक महिनामा कतिचोटि नखिचाउनु भन्छ। अनि गर्भवती भएको बेलामा, इम्सानबु भएको बेलामा, प्रेग्नेन्ट भएको बेलामा गराउँदैन नि, यसलाई एभोइड गर्छ नि। त्यसको कारण के हो भने त्यसबाट के निक्लिन्छ? विकिरण निक्लिन्छ। विकिरण भनेको इङ्ग्लिस भाषामा गामा, अल्फा, बिटा रे भन्छ क्या। जस्तो घामबाट पनि आउँछ, घामबाट अहिले युभी भनेर आउँछ, युभी। अहिले चाहिँ ओजन लेयर, माथिको ओजन तह प्वाल परेको छ ग्लोबल वार्मिङले गर्दाखेरि, अनि त्यो घाम डाइरेक्ट आउँछ। घाम डाइरेक्ट आएर छालामा धेरै बेर सम्पर्क भयो भने के हुन्छ नि? क्यान्सर हुन्छ। विकिरणले गर्ने भनेको थुप्रै रोगमध्ये एउटा क्यान्सर पनि हुन्छ। मेन भनेको क्यान्सरबाट सुरु हुन्छ, ब्लड क्यान्सर हुन्छ, लुकेमिया हुन्छ, डरलाग्दो हुन्छ। हेर्दाखेरि हामी छोएको छैनौँ तर रेडिएसन हुन्छ। त्यही भएर त्यो वाइफाईहरू, ल्यापटपहरू यस्तोमा राखेर नचलाउनु भन्छ नि। हामीले आँखाले त देख्दैनौँ, तर त्यो किन चलिरहेछ त वाइफाई तार बिना? त्यो रेडिएसनले गर्दा चलिरहेको छ भन्ने कुरा हो है। बुझ्नुभयो होला। ख्यङ्गो चेतावनी, फाङसानुङ भनेको रेडियोधर्मी अथवा विकिरणशील मुलचिल पदार्थ वा इओन वा फाङसानुङ। इओन वा भनेको पनि त्यही हो, त्यही यो रेसँग सम्बन्धित हुन्छ, आयनीकरणसँग, ए विकिरणसँग सम्बन्धित कुरा हो है। आयनीकरण विकिरण भनेको छ। ल, फाङसानुङ नाउनुन विकिरण निस्किने पदार्थ भएकोले होसियार गर्नुहोस् भनेको छ। चिन्ह बुझ्नुहुन्छ होइन त? एक्सरे याद गर्ने, हस्पिटलको याद गर्ने। ल तल जाउँ हामी। अब यो त सजिलो छ, यहाँबाट त्यति गाह्रो छैन। हेर्नुहोस् त है, यो हेरौँ यो चित्रलाई। ख्यङ्गो चेतावनी, फादाकम्यन छाङ्गेमुल भनेको के हो? भुइँको अवरोध हो, भुइँको अवरोध अथवा भुइँको सतहमा भएको अवरोध। यो म्यन भनेको सतह हो, अवरोध, भुइँमा भएको अवरोधहरू। हेर्नुहोस् त। ल, फादागे छाङ्गेमुरी इसुनिका छोसी मासे भनेको भुइँमा अवरोध वस्तु भएकोले के गर्नुहोस्? होसियार गर्नुहोस् होइन त, भएकोले होसियार गर्नुहोस् भनेको छ। ल, यो सजिलो छ। फादाङम्यन छाङ्गेमुल, यहाँ भुइँमा केही जस्तो छ, मान्छे लड्न लागेको जस्तो छ, भुइँको अवरोध रहेछ यो चिन्हको अर्थ। फादागे छाङ्गेमुरी इसुनिका छोसी मासे, भुइँमा अवरोध वस्तु भएकोले होसियार गर्नुहोस्। ख्यङ्गो चेतावनी, छुराक भनेको के हो? खस्ने। को खस्ने? मान्छे खस्ने है, खस्नु, खस्ने, यो चाहिँ मान्छे हो, वस्तु होइन, मान्छे। छुराक भन्ने शब्द आउने बित्तिकै वस्तु हुँदैन, मान्छे खस्नु हुन्छ। हेर्नुहोस् त, चित्र हेर्दाखेरि बुझिन्छ, यहाँबाट खस्नु यो सजिलो खालको चित्र छ, खसेको जस्तो देखिन्छ।
तरजिम्यन, तरजी भनेको के? झर्नु होइन, झर्यो भने हरि भनेको कम्मर हो, कम्मर वा मरी टाउको थाछिदा भनेको चोट लाग्नु हो, चोट लाग्न सक्ने भएकोले के गर्नुहोस्? होसियार गर्नुहोस्। ल हेर्नुहोस्, ख्यङ्गो चेतावनी छुरा खस्न सक्ने, मान्छे खस्न सक्ने चेतावनी, त्यो छेउछेउतिर नजानु भन्छ नि होइन, पहाडतिर। ल तरजिमेन झऱ्यो भने हरिना मरिरल थाछिल्छु इसुनिका, कम्मर वा टाउकोमा चोट लाग्न सक्ने भएकोले छोसीमासेयो, होसियार गर्नुहोस्, सजिलै थियो। ख्यङ्गो छन्गी चेतावनी के हो? करेन्ट हो, बिजुलीको झट्का हो। बुझिन्छ यहाँ हेरेर, चिन्ह हेरेर बुझिन्छ? चट्याङको जस्तो चिन्ह छ, यो चट्याङ होइन, बिजुलीको झट्का हो। चट्याङको अलिकति फरक हुन्छ है, चट्याङको के फरक हुन्छ भन्दाखेरि अलिकति यस्तो खालको हुन्छ, अलिकति यो अलिकति बढी हुन्छ चट्याङको। हेर्नुहोस् त यहाँ बिजुलीको एक मात्रै छ यहाँनिर, चट्याङको चाहिँ अलिकति यो बढी हुन्छ, फन्गे भन्छ चट्याङलाई, अलिकति फरक हुन्छ। ल छन्गी भनेको के हो? करेन्ट हो, करेन्ट झट्का, बिजुली करेन्ट। खामजन देल्छु इसुनिका, खामजन भनेको करेन्ट लाग्नु हो, करेन्ट लाग्नु, लाग्न सक्ने भएकोले के गर्नुहोस्? होसियार गर्नुहोस् भनेको। सजिलै थियो यो पिक्चर। ल अर्को जाउँ हामी। ख्यङ्गो चेतावनी मिकुराउन फ्योम्यन, चिप्लो सतह हो। हेर्नुहोस् त है, मान्छे चिप्लिन लागेको छ, चित्र नै एकदम स्पष्ट छ नि, चिप्लो सतहको चेतावनी रहेछ। ल फादागी मिकुरौनिका छोसीमासे, भुइँ चिप्लो भएकोले के गर्नुहोस्? होसियार गर्नुहोस् भनेको छ। मिकुरता भनेको चिप्लो हुनुभयो, ब इरेगुलर भब हो, हामीलाई थाहा छ है। ल मिकुरप्ताबाट मिकुरउनिका छोसीमासे भनेको छ। यति चारवटा बुझिन्छ? यहाँ यो अवरोध छ, यहाँ ठेस लागेर लड्न सक्ने भन्न खोजेको हो, भुइँमा अवरोध वस्तु भएकोले होसियार गर्नुहोस्। अर्को मान्छे खस्ने, खस्यो भने कम्मर टाउकोमा चोट लाग्न सक्छ, होसियार गर्ने। अर्को यो बिजुली हो, अलिकति चट्याङको चाहिँ यस्तो दुईटा लेयर जस्तो आउँछ है आयो भने। यो चाहिँ छन्गी करेन्ट भयो होइन, बिजुली। खामजन धोएदा भनेको करेन्ट लाग्न सक्ने भएकोले होसियार गर्नु पर्यो। अर्को चाहिँ चिप्लो सतह होइन, मान्छे चिप्लेको जस्तो चित्र हामी त्यहाँ देख्न सक्छौँ, भुइँ चिप्लो भएकोले होसियार गर्नुहोस् भनेको छ। ल अब अर्कोमा जाउँ हामी। ल हेर्नुहोस् त यहाँनिर यस्तो खालको चाहिँ के रहेछ यो वाला, यसो हेर्दाखेरि के भाइरस जस्तो लाग्दैन? भाइरस सम्झिने यसलाई है, भाइरसवाला सम्झिनु भयो भने हुन्छ। यसलाई कोभिड-19 भोगे होइन त्यत्रो हामीले, CO19। ल हेर्नुहोस् ख्यङ्गो चेतावनी सेङमुल हाक्चक भनेको के हो? जैविक, जीवबाट हुन सक्ने खतरा के, जैविक खतरा, जैविक खतरा, उहे भनेको पनि खतरै हो, सम्झिने। त्यो अस्ति कोभिड-19 को चाहिँ केबाट, चमेरोबाट आएको भाइरस भनेर भने होइन, हो त्यही हो। सेङमुरे इन्धन, सेङमुल भनेको जीव हो, जीवमा भएको सेग्युन भनेको के हो? ब्याक्टेरिया, जीवाणु, जीवाणु वा भाइरस भनेको भाइरस भइहाल्यो, कीटाणु भाइरस। युछुल थेल्सु इसुनिका छोसीमा चाहिँ, युछुल थेदा भनेको के हो? लिक हुनु, चुहावट हुनु होइन, चुइनु, लिक हुनु। त्यो अब कतिको साँचो हो त हामीलाई थाहा छैन, तर अस्तिको त्यो कोभिड-19 को भाइरस पनि त चाइनाको त्यो वुहानबाट चाहिँ त्यो ल्याबबाट लिक भयो भनेर भन्ने गरिन्छ नि, त्यही भनेको। हेर्नुहोस् त ल, सेङमुरे इन्धन जीवमा भएको सेग्युन जीवाणु वा भाइरस, भाइरस युछुल थेल्सु इसुनिका लिक हुन सक्ने भएकोले होसियार हुनुहोस् भनेर भनेको छ। बुझिन्छ होइन? त्यो चित्र अलिकति हामीले नदेखिने चित्र हो, याद भयो होला। त्यसपछि ख्यङ्गो चेतावनीमा हेर्नुभयो भने छिगेछा फोकलिफ्ट गाडी र सानब्योङ उन्बान खिगे भनेको के हो? फोर्कलिफ्ट, फोर्कलिफ्ट र औद्योगिक ढुवानी मेसिन हो। ल छिगेछावा सानब्योङ उन्बान खिगे, फोर्कलिफ्ट र औद्योगिक ढुवानी खिगे भनेको मेसिन भइहाल्यो। हेर्नुहोस् त के के छ, छिगेछावा सानब्योङ उन्बान खिगेका फोर्कलिफ्ट गाडी र सानब्योङ भनेको औद्योगिक, औद्योगिक यही छ ढुवानी मेसिन। थानिनन् भनेको के हो? आवत जावत गर्ने हो, धाउने खुसीनिका ठाउँ भएकोले होसियार गर्नुहोस्। यो ठाउँमा चाहिँ औद्योगिक ढुवानी सामान ढुवानी गर्ने चिकेछा अनि अरू ढुवानी गर्ने मेसिनहरू आवत जावत गर्ने भएकोले ठोकिन सक्छ, होसियार गर्नुहोस् भनेको छ। फोकलिफ्टको चित्रै छ होइन त, यसलाई याद गर्नको लागि यही चिकेछा याद गरे पनि हुन्छ। यो चिकेछा हो नि त, यो सामान बोकेर लागेर यताउता सार्ने फोर्कलिफ्ट गाडी भनेर भन्छौँ यसलाई हामीले है। ल त्यो पनि भयो। ख्यङ्गो चेतावनी थोक्सङ मुल्चिल भनेको के रहेछ? विषाक्त, विषाक्त विष भएको पदार्थ भन्नु खोजे होइन र? चिन्ह बुझिन्छ नि, मुर्कुट्टा इक्वल्स टु विष गयो भने फिनिस होइन त। होसियार गरेर राम्रोसँग पढ्नु पर्यो फेरि है, अज्ञानताले फेरि दुर्घटना निम्त्याउँछ भनेको छ। 표면이 뜨거우니까 सतह तातो भएकोले के गर्नुहोस् त? होसियार गर्नुहोस् भनेर भनेको छ। यसमा चाहिँ व्याख्या अनौठो रहेछ त, के छ किताबमा? यो यताको यता सरेर आए जस्तो छ, के छ अरे त्यहाँनिर भन्नुहोस् त मलाई। इन्नन मुल्चिल इनिका। ल यसलाई कट गर्नुहोस् है, यो यहाँहरूकोमा छैन पनि होला। कसरी यहाँ एउटै भएछ। ल थोक्सङ भनेको के हो? विष भएको होइन त, विष भएको पदार्थ भएकोले गर्दाखेरि के गर्नुहोस्? होसियार गर्नुहोस् भन्ने चिन्ह हो। यसलाई मेट्नु होला, यसलाई बिर्सिनुहोस् है। थोक्सङ मुल्चिल विषाक्त पदार्थ बुझिहालिन्छ, मुर्कुटाको चिन्ह आयो भने विष भएको पदार्थ भएकोले होसियार गर्नुहोस्। ख्यङ्गो चेतावनी तुगाउन फ्योम्यान भनेको के हो? तातो सतह हो, सतह। फ्योम्यानी तुगाउनिका सतह है, फ्योम्यान भनेको सतह अघि नै आइसक्यो। सतह तातो भएकोले गर्दाखेरि छोसीमा यो सर्फेस होइन, यो भुइँ, यसको सतह चाहिँ तातो छ, छुनु हुँदैन भन्ने कुरा। अब यो कहाँ हुनसक्छ भने मिसिनहरूमा हुनसक्छ, बोइलिङ इक्विपमेन्टहरूमा हुनसक्छ होइन। मिसिन त्यहाँ चलिरहेको बेलामा तेल तातिरहेको हुन्छ, छुनु भएन नि। बाइकको तलतिर साइलेन्सरतिर पनि सानो केही राखेको हुन्छ नि, हट भनेर लेखा हुन्छ, त्यहाँ छोयो भने पोल्छ है। ल यो चारवटा बुझिन्छ, एकचोटि फेरि हेरौँ त। सेङमुल हाक्चक उहे भनेको यस्तो खालको चिन्ह आयो भने के हो? भाइरस याद गर्नु पर्यो, जैविक खतरा। सेङमुरे इन्धन सेग्युनिना जीवमा भएको जीवाणु ब्याक्टेरिया वा भाइरस कीटाणु युछुल देल्सु इसुनिका लिक हुन सक्ने भएकोले होसियार हुनुहोस्। चेतावनी छिगेछावा सानमयोङ उनबान खिगे फोकलिफ्ट गाडी र औद्योगिक धुवानी मेसिन है थानिनुन घोसिनिका आवत जावत गर्ने ठाउँ भएकोले गर्दाखेरि होसियार गर्नु पर्यो, लाग्न सक्छ। चिगेछामा यति माथिसम्म सामान हुन्छ, जहिले पनि उसले पनि होसियार गर्नु पर्यो, आफ्नो जीवन आफूले होसियार गर्नु पर्यो नि त। लागिहाल्यो भने के गर्ने अनि? उपचार गराएर बस्ने, बिमा रकम थाप्ने, त्यति भए हुन्छ त? हुँदैन होला है, मलाई चाहिँ हुँदैन। ल थोक्सङ मुल्चिल भनेको के हो? विषाक्त पदार्थ। थोक्सङ इन्धन विष भएको पदार्थ भएकोले गर्दाखेरि के गर्नु पर्यो? होसियार हुनु पर्यो। कस्तो चिन्ह आइरहेको छ? मुर्कुट्टा भन्छ कि यसलाई है, मुर्कुट्टा चिन्ह। ल चेतावनी तुकाउन प्योम्यान तातो सतह। अब यो त बुझिहालिन्छ, यहाँ भुइँबाट सतहबाट चाहिँ यहाँ तातो छ, बाफ आइरहेको कुरा हामीलाई देखाइरहेछ, सतह तातो भएकोले होसियार गर्नुहोस् भनेको छ। तल जाउँ। ल हेर्नुहोस् त चेतावनी इन्हुवा मुल्चिल भनेको के रहेछ? इन्हुवा ज्वलनशील हो, ज्वलनशील आगो लाग्न सक्ने पदार्थ, ज्वलनशील पदार्थ राखेको हुन्छ नि त्यो विदेशतिर, त्यो मट्टीतेलको जर्किनमा त्यो चिन्ह राखेको हुन्छ, ज्वलनशील पदार्थ भनेर होसियार गर्नुहोस् भनेर होइन। फुरी बुथुल सुइसुनिका आगो टिप्न सक्न, आगो टिप्नु, आगो लाग्नु भनेको, अब बुत्ता भनेको टिप्नु भनौँ न होइन, टिप्नु, आगो टिप्नु सक्ने भएकोले। अरू यति मात्रै छ किताबमा। छोसिम हाँसे हराएछ सबै, छोसिम हाँसे यो होसियार गर्नुहोस् भनेको छ। ल ख्यङ्गो नाखामूल भनेको के हो? झर्ने वस्तु हो, नाखा झर्ने वस्तु है, झर्ने वस्तु। यो चिन्ह त केमा पनि हुन्छ भने यो जस्तो पहाडी इलाकातिर गयो भने यस्तो रोडको माथि पनि यहाँ राखेको हुन्छ कि नाखामूल भने झर्ने वस्तु, ढुङ्गाहरू खस्न सक्छ भनेर। यहाँ चाहिँ अब औद्योगिकको मात्रै यहाँ नट बोल्टोहरू खस्न राखेको छ। उयस मुल्छेका तरल इसुनिका छोसी मासे, माथिबाट मुल्छे भनेको वस्तु पदार्थ होइन त, के पदार्थ खस्न सक्ने, तरजिदा भनेको झर्नु, झर्न सक्ने भएकोले होसियार गर्नुहोस् भनेको छ है, त्यो पनि झर्नु नै हो। ल इन्हुवा मुलजिल भनेको ज्वलनशील पदार्थ, आगो लाग्न सक्ने पदार्थ। बुढी बुत्ता भनेको आगोले टिप्नु, आगो टिप्न सक्ने भएकोले, आगो लाग्न सक्ने भएकोले होसियार हुनुहोस्। अनि नाखामूल भनेको झर्ने वस्तु हो, माथिबाट सामान वस्तु खस्न सक्ने भएकोले होसियार गर्नुहोस्। यसको चिन्ह आगोको चिन्ह आएको छ, ज्वलनशील बुझिहालिन्छ हामीले है। आगो इन्हुवा, यो वाजे भनेको आगो होइन त, त्यहाँबाट बनेको शब्द होइन। नाखामूल भनेको झर्ने वस्तु है। ल यति भयो हामीलाई पुग्यो।
मिकुरप्ता भनेको के रहेछ? चिप्लो हुनु, चिप्लो हुनु। खुन्याङ भनेको त्यसै खुन्याङ। उयमादा खतरा हुनु। साङवाङ अवस्था। आलिदा जानकारी गर्नु, सूचित गर्नु, त्यहाँ खतरा छ है भनेर जानकारी दिनु परेन कि एक्लै भाग्ने, त्यस्तो बानी गर्नु हुँदैन है। खतरा छ भने साथीलाई लिएर भाग्नु पर्यो नि। छिकु बाधा भनेको के हो? ह्यान्डल गर्ने, त्यो कामलाई कसरी ह्यान्डल गर्ने होइन, ह्यान्डल गर्ने, सामना गर्ने। थेदा भनेको आगोले पोल्नु। अब छरी आधा भनेको पनि ह्यान्डलिङ जस्तो हुन्छ, तर त्यो समस्यालाई समाधान गर्नुलाई चाहिँ छरी भन्छ। यो चाहिँ कामलाई डिल गर्ने, ह्यान्डल गर्ने, कसरी ह्यान्डल गर्ने भन्ने कुरा जनाइन्छ। ल, मिकुरप्ता चिप्लो हुनु, खुन्याङ त्यसै, उयोमादा खतरा हुनु, साङवाङ अवस्था, आलिजा सूचित गर्नु, जानकारी गर्नु, सिको बाधा ह्यान्डलिङ गर्नु, थेदा भनेको आगोले पोल्नु भयो है। ल, एकचोटि यहाँले कति याद गरौँ, सरसर्ती मात्रै हेरौँ। ल, यो एक नम्बरको के रहेछ? विस्मयादिबोधक इल्बान साधारण खतरा त छ, के खतरा छ भने खुल्लाइएको छैन है। अनि अर्को यो यस्तो खालको चित्र एक्सरेवाला विकिरण, विकिरण याद गर्ने। तल्लो छाङ्गेमूल होइन, अवरोध वस्तु होइन। अनि यो छुरा मान्छे खस्ने, यो चिन्ह सजिलो छ। त्यो झट्का हो, बिजुलीको झट्का, छन्की भइहाल्यो, खामजन भन्ने शब्द याद गर्नु पर्यो। अनि यो चाहिँ अब चिप्लो मिकुरप्ता, चिप्लो हुनु होइन, यति भएपछि पुगिहाल्छ। अनि त्यो के हो? जैविक भाइरस याद गर्नु पर्यो, जैविक खतरा भयो, जीवबाट आउन सक्ने खतरा। अनि यतापट्टिको चिगेछा होइन, औद्योगिक धुवानी गर्ने मेसिनहरू, फोकलिफ्ट गाडीहरू ओहोरदोहोर गर्ने भएकोले होसियार गर्नु पर्यो। त्यो मुर्कुट्टाको चिन्ह आयो भने चाहिँ थोक्सङ विषाक्त पदार्थ हो। अनि यतापट्टि तातो सतह होइन त यो। ल, अनि त्यसपछि तल हेर्दाखेरि ज्वलनशील पदार्थ हो, आगो आयो भने। अनि माथिबाट नाखामुल भने झर्ने वस्तुको खतरा। ल, ख्वाङ्गे इन्धन खतकिरी यन्गेरासयो, सम्बन्ध भएको कुरा आपसमा जोडा मिलाउनुहोस्। ल मिलाउँ त, एक नम्बरमा के वस्तु झरिरहेछ यहाँ छ नि त, उयो छ मूलछेका तरजिल्छु इसय, माथिबाट वस्तु पदार्थ खस्न सक्छ भनेको छ। दुई नम्बरको झट्का हो, झट्कालाई छन्गी कि खामजन भन्ने शब्द याद गर्नु पर्यो। छन्गीका खुल्ला। छन्गी भनेको के हो? विद्युत होइन, बिजुली। हुरुदा भनेको बग्नु होइन त, करेन्ट पनि बग्छ नि, पाइपमा आउने करेन्ट त्यो बग्दै आउने भन्ने अभिव्यक्ति प्रयोग गर्छ। पानीबाट बन्ने हो नि त त्यो। हुरुदा भनेको पानी बग्नु भने जस्तै बिजुली बग्छ भन्ने कुरा। तिन चिप्लो हो नि त, चिप्लो भन्ने बित्तिकै मिकुरप्ता हामी हेर्दैनौँ। ल, फादागी मिकुर भयो, भुइँ चिप्लो हुनु। चार नम्बरको तातो हुनु होइन त, फ्योम्योनी तुगा भयो। ल, सतह तातो हुनु। यति भएपछि यहाँहरूको कति पोइन्ट आइहाल्यो नि त। ल अगाडि बढौँ। मुनबबिल व्याकरण एकमा हेरौँ। आत्तनी अत्तनी भन्ने व्याकरण यहाँ हेर्नुहोस् है, यसलाई बुझाउनलाई हामीलाई धेरैवटा सहयोग चाहिन्छ। सजिलो गऱ्यो भन्दा त त्यसैले यस कारणले भन्दाखेरि हुन्छ, तर त्यतिले मात्र यसको अर्थ खोल्न गाह्रो हुन्छ। हेर्नुहोस् त, ए यौँ त्यसैले परिणामस्वरूप पछि थाहा भयो भन्ने अर्थ आउँछ। यो सबै चाहिन्छ हामीलाई। ए यौँ त्यसैले भने पनि हुन्छ, ए यौँ परिणामस्वरूप अनि अथवा पछि थाहा भयो भन्ने हुन्छ। अङ्ग्रेजी भाषामा हेर्नु भने एज अ रिजल्ट भन्ने अर्थ आउँछ। आत्तनी अत्तनी भनेको छ, अब यहाँलाई थाहा छ यस्तो खालको आयो भने यत्तनी हेत्तनी पनि हुन्छ। थोङसाए बुत्थ केमा टाँसिएर, भवमा टाँसिएर, छिक्च फान अत्तन इरी। हेर्नुहोस् है, आफैले हो, प्रत्यक्ष आफैले, यो यसको की पोइन्ट नै यही हो। पछि एउटा दनी भन्ने व्याकरण आउँछ, त्योसँग कन्फ्युजन हुन्छ। त्यो दनीमा चाहिँ आफूले गरेको होइन, यो दनीमा चाहिँ सेकेन्ड एन्ड थर्ड पर्सनले गरेको है। यो दनी भन्ने व्याकरण अहिले हामी सबै यो गरेर हेर्दैनौँ। दनी भन्ने व्याकरण चाहिँ यसमा चाहिँ दोस्रो र तेस्रो पुरुष हुन्छ भने यसमा चाहिँ प्रथम पुरुष आफै हुन्छ। बुद्ध छिक्च भान अत्तनिरी आफैले गरेको कुनै काम फेग्यौँ इना वनिन पृष्ठभूमि वा कारण भएर थिए साङवाङ पछाडिको अवस्था फ्यल्छजिदा भनेको के हो? फैलिएको, सिर्जना भएको, हुन गएको कुरा देखाउँछ। कसले गर्दाखेरि? आफैले गरेर। नेपालीमा फेरि हेरौँ त एकचोटि, क्रियामा जोडेर प्रत्यक्ष भनेको आफैले गरेको कुनै कार्य, अरूले गरिदिएको कार्य होइन, मैले कुनै कार्य गरेर त्यही पछाडिको पृष्ठभूमि वा कारण भएर अनि पछाडिको अवस्था सिर्जना भएको कुरालाई जानकारी गराउँछ। त्यो खालको व्याकरण आत्तनी अत्तनी हो हैन। जाँदाखेरि गएँ अनि थाहा भयो भन्ने यस्तो खालको व्याकरण हो। पहिला यसको वाक्य हेरौँ हामीहरू, वाक्यभन्दा अगाडि यसको प्रयोग हेरौँ। अब भिएसटीमा आरओ आयो भने आत्तनी लाउनु पर्यो, खादा भनेको बाट खात्तनी। के हुन्छ होला नेपालीमा? गएँ गएपछि थाहा भयो, यस्तो खालको हुन्छ कि यसको वाक्य। गएँ अनि थाहा भयो, गएपछि थाहा भयो, यस्तो खालको। यसलाई पुरै खोल्ने हो भने अब के भन्छ, सजिलो बनाउन चाहनुहुन्छ भने गएँ त्यसैले भन्दाखेरि हुन्छ, तर त्यसैले त फेरि कतिवटा त्यसैले फेरि खुरेछ भनेको पनि त्यसैले कन्फ्युज हुन्छ भनेर नजोडेको है। ल हेर्नुहोस् त, मक्ता मगतनी खाएँ अनि थाहा भयो भने जस्तो कि खाएँ अथवा अर्को पनि प्रयोग गर्नु मिल्छ, परिणाम स्वरूप अगाएँ भने जस्तो, परिणाम स्वरूप डडडट के के भयो यस्तो खालको हुन्छ। छनो आधा छनो हेत्तनी फोन गरे अनि थाहा भयो, फोन गरे यस कारणले भनेर राख्दौँ यसलाई। यो तिनवटै प्रयोग गर्नुपर्ने हुन्छ, नभए यसलाई बुझाउनलाई असम्भव हुन्छ। हेर्दाखेरि सर्ट व्याकरण जस्तो देख्छ, तर त्यो आत्तनीभित्र यति धेरै अर्थ लुकेको छ। यस्तो गरे अनि बल्ल थाहा भयो। आत भनेको पास्ट टेन्स होइन त, पास्ट टेन्समा कारण जस्तो जानकारी गराएको। हेर्नुहोस् त, ह्युगे सिरे खात्तनी, कहाँ गएँ म? प्रत्यक्ष है, अर्को व्यक्ति गए होइन, म हो है। फेरि त्यो दोस्रो र तेस्रो आउने बित्तिकै दनीवाला व्याकरण हुन्छ। अहिले हामी यहाँ कुरा गर्न सक्दैनौँ, पहिलो फरक नै त्यही हो। फर्स्ट पर्सन आउने बित्तिकै हामीले आत्तनी अत्तनी लाउँछौँ, सेकेन्ड र थर्ड पर्सन आयो भने दनी लगाउनु पर्ने हुन्छ। अलि पछि कुरा गरौँ। ह्युगे सिरे खात्तनी, रेस्टरुममा गएँ, यस कारणले फान्जाङनिमी खेसेसय, क्याप्टेन हुनुहुन्थ्यो। वाक्य अलिकति असुहाउँदो देखिन्छ, हेर्नुहोस् है। अब यसलाई नेपालीमा मिलाउँदाखेरि के हुन्छ होला? रेस्टरुममा गएपछि थाहा भयो कि त्यहाँ को हुनुहुन्थ्यो? क्याप्टेन त्यहाँ रेस्टरुममा हुनुहुन्थ्यो, उहाँ बसिरहनु भयो होला, उहाँ पनि रेस्ट गरिरहनु भयो होला। यस्तो खालको हो यो व्याकरण। थोङ्न्योए छागबुल थोवा छोत्तनी फाबुल साजोसय, सहकर्मीको कामलाई हेल्प गरे। अब यहाँ चाहिँ मिल्छ, यस कारणले हाल्न मिल्छ, सहयोग गरे यस कारणले अथवा त्यसैले साथीले फेरि के गरिदिएछ? फाबुल साजोसय, भात किनिदियो उसले सहयोग गरेको कारणले गर्दा। कोरियामा चाहिँ सहयोग गर्यो भने ठाउँमै फाप हानबन साकियो भने यस्तो भनाइन्छ कि कसैले हेल्प गर्यो भने चाहिँ त्यसको रिपे चाहिँ कसरी गरिन्छ भने खाना खुवाएर गर्ने चलन हुन्छ कि, त्यो भनेको। खाम्गी यागुल मगतनी छोल्यायो, हेर्नुहोस् त, रुगाको औषधि खाएकोले खाँदाखेरि थाहा भयो के हुने रहेछ त, छोलिँदा भने झुल्नु होइन त, निन्द्रा लाग्नु, यस्तो खालको व्याकरण है। अब यसमा चाहिँ हामीले खाएकोले भनेर यसरी मिलाउन सकिन्छ। खाँदाखेरि खाएको कारणले छोल्यायो, निन्द्रा लाग्छ, यस्तो खालको व्याकरण बुझ्नुभयो। तर यसको कम्प्लिट व्याकरण चाहिँ के हुन्छ भन्दाखेरि यस्तो यस्तो गरे अनि बल्ल के भयो, थाहा भयो भन्ने व्याकरण है। यसलाई कम्प्लिट व्याकरण गर्नको लागि त्यो हुन्छ ए अनि थाहा भयो भन्ने व्याकरण हो। यो यौँ हुँदैन है, हुन त हुन्छ, म हामीमा प्रयोग हुन्छ फर्स्ट पर्सनमा, हामीले खायौँ अनि थाहा भयो, ए यौँ डट त्यसैले परिणामस्वरूप अनि बल्ल थाहा भयो भन्ने खालको व्याकरण चाहिँ हो। ल थेवाइल वार्तालाप एकमा जाउँ, यसको त अभ्यास पनि छैन रहेछ। ल यहाँ हेर्दाखेरि अब हामीले देख्न सकिन्छ मुर्कुट्टा चिन्ह आयो भने के हुन्छ अरे, थोक्सङ मुल्चिल हो, थोक्सङ विषाक्त पदार्थ हो, यो थाहा पाउनुपर्छ है। चिन्ह आउने बित्तिकै यहाँहरूको दिमागमा अलिअलि पुरै कम्प्लिट नआए थोक भन्ने शब्दसम्म त आउनु पर्यो नि, अनि छिटो हुन्छ। खान र थारिन्दु बिचको वार्तालाप हामी यहाँ देख्न सकिन्छ। थारिन्दु सी यी खुरिमुन मोहे हो, थारिन्दुजी यो चित्र, अब उसले बुझ्दैन नि त, त्यसलाई उसले चित्र भन्छ होइन, त्यो ख्यङ्गु फ्योजी हो, ख्यङ्गु भनेको चेतावनी चिन्ह हो, त्यो चेतावनी चिन्ह त्यो चित्र के हो रे, के को चित्र हो यो भन्दैछ। इगन खुन्या यो त्यसै खुरिमी हानिरा, त्यत्तिकै चित्र मात्र होइन, के हो रे ख्यङ्गु फ्योजी चेतावनी चिन्ह हो भन्दैछ, चिन्ह हो भन्दैछ। त्यसैको चित्र होइन कि यो खुन्याङ भनेको त्यसै चित्र नभएर चेतावनी चिन्ह हो। ख्यङ्गो फ्योजी हो भन्दैछ, चेतावनी चिन्ह। खुगे मोहे हो, के हो रे त्यो भनेको होइन, त्यो भनेको के हो, खुगे चेतावनी चिन्ह भनेको मोहे भने के हो भन्न खोजेको होइन त, त्यो भनेको के हो, त्यो के हो भन्न खोजेको, उसलाई थाहा नै रहेछ चेतावनी चिन्ह भनेको, उसले चित्र मात्रै बुझिरहेछ। थारिन्दुजीले भन्छ उयम हाल्छु इसुनिका, खतरा हुन सक्ने भएकोले छोसिम हारागो होसियार गर्नु भनेर, रागो आधा हामीले पढेको छ कि छैन, नु भनेर आदेश गर्नु, होसियार गर्नु भनेर आल्य जुनुन जानकारी दिने फ्योजी हो, चिन्ह हो, सङ्केत हो रे। हेरौँ त फेरि, खतरा हुन सक्ने भएकोले होसियार गर्नु भनेर आदेश गर्ने जानकारी दिने के हो त, चिन्ह हो, सङ्केत हो।
이 경고 표지는 यो चेतावनी चिन्ह चाहिँ 독성 물질 विषाक्त पदार्थ अथवा विष भएको पदार्थ 경고 चेतावनी 표지 चिन्ह हो भन्दैछ। 독성이 있는 विष भएको विषाक्त भएको 물질이 있을 때 पदार्थ हुने बेलामा 이 경고 표지를 붙어요। यो चेतावनी चिन्हलाई टाँसिन्छ। यदि त्यहाँ चाहिँ के राखिएको छ भने विषाक्त पदार्थ राखिएको छ भने त्यतिखेर यो चिन्हको प्रयोग गरिन्छ, यो सङ्केत चेतावनीलाई लगेर टाँसिन्छ भनेको छ। ल हेरौँ त, हेर्दाखेरि यो चेतावनी चिन्ह चाहिँ विषाक्त पदार्थको चेतावनी चिन्ह हो। विषाक्त पदार्थ छ भने भएको बेलामा चाहिँ यो चिन्ह चेतावनी लगेर टाँसिन्छ, चेतावनी टाँसिन्छ भनेर भनेको छ। ल तल बढौँ हामी। खानले भन्छ आ ए उयोमान मुल्चिरी इसनिका खतरा भएको पदार्थ भएकोले छिगो बाल्थ्यो भने के हो, ह्यान्डलिङ गर्ने बेलामा अब काम त गर्नु पर्यो, यसको सामना त गर्नु पर्यो, डिल त गर्नु पर्यो। खतरा भनेर नछोएर हुन्छ भएन, अब यसलाई ल्याएर हाल्नुपर्ने होला। कसरी ह्यान्डल गर्ने त? अब खतरा छ, पन्जा सन्जा लाउने होला, मास्क सास्क लाउने होला, अनि टाढैबाट खोल्ने होला, टाढैबाट हाल्ने होला, आगो नबाल्ने होला, यस्तो कुराहरू होइन त। ह्यान्डलिङ गर्ने बेलामा छोसिम हारानन होसियार गर्नु भन्ने तुसी गुन्यो अर्थ रहेछ भन्दैछ। नुनगुन्यो भन्ने आश्चर्यवाचक, आफूले अनुभव गरेको भए पनि अरूले सुनेको, अहिले उसले अरूबाट सुन्दैछ होइन, यहाँ थाहा ए त्यसो पो रहेछ है, खतरा पदार्थ भएकोले त्यसलाई ह्यान्डलिङ गर्ने बेलामा त्यसको काम गर्ने बेलामा चाहिँ होसियार गर्नु भन्ने अर्थ पो रहेछ भन्दैछ। थारिन्दु सिनुन इरन गल अतक्के आरायो। थारिन्दुजीलाई त यस्तो कुरा कसरी थाहा भयो? ओहो जिनियस होइन। थारिन्दुले भन्छ एजने पहिला विगतमा 외국인 근로자 विदेशी कामदार 교육 भनेको शिक्षा तालिम हो, तालिम शिक्षा फादुर खातनी लिन जाँदाखेरि थाहा भयो होइन, लिन गएको बेलामा गएको कारणले छेगुल छुदोरा गयो, के दिँदो रहेछ त? किताब दिने रहेछ भन्दैछ, किताब दिने रहेछ। त्यही किताबभित्र खुछेगेछ भाषा, त्यो किताबभित्र देखे भन्दैछ। ल पहिला विदेशी कामदार तालिम लिन गएकोले जाँदाखेरि किताब दिने रहेछ, त्यही किताबभित्र मैले के देखेँ त? चेतावनी चिन्ह देखेँ भन्न खोजेको हो। ल यसको मिनिङहरू हेरौँ के के अब गाह्रो गाह्रो छ। ल खुरिम भनेको चित्र हो, ख्यङ्गो फ्योजी भनेको चेतावनी चिन्ह अहिले हामी त्यही हेरिरहेका छौँ। छोसिम हारागो आधा त्यही रागो त्यही ऊवाला हो, त्यो के भन्छ इन्डाइरेक्ट स्पिचवाला अप्रत्यक्ष कथन हो। थोक्सङ मुल्चिल भनेको विषाक्त पदार्थ, मुल्चिल भनेको पदार्थ, छिगु भादा भने ह्यान्डलिङ गर्ने भने त्यसलाई लिएर अब काम गर्ने, यताउता गर्ने, तलमाथि गर्नुपर्छ होला, मेसिनमा हाल्नुपर्छ होला, त्यो भनेको अर्थ भइहाल्यो। अनि त्यसपछि ख्योयुक भनेको शिक्षा तालिम है, यही नै रहेछ। यसको हामी लिसनिङ गरौँ।
다린두 씨, 이 그림은 뭐예요? 이건 그냥 그림이 아니라 경고 표지예요. 경고 표지요? 그게 뭐예요? 위험할 수 있으니까 조심하라고 알려주는 표지예요. 이 경고 표지는 독성 물질 경고 표지예요. 독성이 있는 물질이 있을 때는 이 경고 표지를 붙여요. 아, 위험한 물질이 있으니까 취급할 때 조심하라는 뜻이군요. 다린두 씨는 이런 걸 어떻게 알아요? 예전에 외국인 근로자 교육을 받으러 갔더니 책을 주더라고요. 그 책에서 봤어요.
ल हेरौँ त, थेदाबे भाइ उत्तर दिए हेर्नुहोस्। ख्यङ्गो फ्योजिरुल वे बुच्छयो, वे बुच्छयो, थमा यो आयो छ हुन्छ, वे बुच्छयो किन टाँसिन्छ त? किन टाँसिन्छ होला? चेतावनी चिन्ह हेर्दाखेरि विहम हाल्सु इसनिका खतरा हुन सक्ने भएकोले के गर्न, सूचित गर्नको लागि होइन, आल्य जुर्यको, आल्य जुर्यको अथवा आल्लिर्यको जे गर्दा पनि हुन्छ है, आल्लिदाबाट आल्लिर्यको बनाउँदा पनि हुन्छ। आल्लिर्यको बुझ्यो, जानकारी दिनको निम्ति टाँसिन्छ। इबन थारिन्दु सिनुन अतकै ख्यङ्गो फ्योजिए उमिरुल आरायो। थारिन्दुजीलाई चाहिँ कसरी चेतावनी चिन्हको अर्थको बारेमा उहाँलाई थाहा छ त? त्यो खेगुल 봤더니 받았을 때 책을 받았어요. त्यही किताबले गर्दाखेरि होइन त? 책 외국인 근로자 교육 책에서 봤어요 भन्दा भइहाल्छ नि। त्यो तालिम लिँदाखेरि दिएको त्यो किताबबाट, त्यो किताबमा देखेको भनेर भन्नु खोजेको होइन त? ल, यसरी हामीले गर्न सकिन्छ। अगाडि बढौँ। 제시된 표현 प्रस्तुत गरेको अभिव्यक्तिलाई 활용하여 उपयोग गरेर 대화해 보세요. कुराकानी गरी हेर्नुहोस्। 물 청소를 하다 पानीले सफा गर्नु, 미끄럽다 चिप्लो हुनु, 넘어지다, 넘어지다 भनेको लड्नु हो। ल, लड्नु। 물 청소를 했더니 पानीको सरसफाइ गरेकोले, गरे अनि थाहा भयो आज मिक्कुरवयो, गरेकोले एकदमै चिप्लो भयो। अब सबैमा त्यो थाहा भयो भनेर हाल्न मिल्दैन, त्यसैले त्यसकारण। अनि अर्को के पनि छ, परिणामस्वरूप पनि छ नि त हैन। पानीले सरसफाइ गरेको परिणामस्वरूप एकदमै चिप्लो भयो, यसरी मिलाउन पनि मिल्यो। खुरने हो, त्यसो रहेछ, आश्चर्यवाचक। 조심해야겠어요, होसियार गर्नुपर्ने भयो। ने नमजिजी आन्खे 조심하세요, हजुर नलड्ने गरेर के गर्नुहोस्, होसियार गर्नुहोस् भनेको छ। 기계를 오래 작동하다, मेसिनलाई लामो समयसम्म चलाउनु, चलाएपछि मेसिन के हुन्छ, तात्छ। 뜨겁다 손을 대다, हातले पोल्नु, हातलाई पोल्नु भनेको छ। ल, 기계를 오래 लामो समय 작동하더니 लामो समयसम्म प्रयोग गरेकोले परिणामस्वरूप आज के भयो त, 뜨거워요, तातो भयो होइन त, 뜨거워요, तातो भयो। खुरने हो, त्यही त, त्यसो रहेछ है। 조심해야겠어요, होसियार गर्नुपर्ने भयो। ने के हुन्छ होला हजुर, 손을 대다 भनेको पोल्नु हो, 대지 않게 조심하세요, हात नपोल्ने गरेर के गर्नुहोस् त, होसियार गर्नुहोस्, होसियार हुनुहोस् भनेको छ। ल, आत्तनी अत्तनी भन्ने व्याकरण बुझ्नुभयो? यस्तो यस्तो गरे पास्ट टेन्समा लाग्ने व्याकरण हो, विगतमा आफैले गरेको कामले निम्ताएको अवस्था होइन त। ल, तल जाउँ हामी, फारुम उच्चारणमा हेरौँ। ल, फाछिम द थिए छम्मिसा भनेको प्रत्यय, पछाडि लाग्नेलाई प्रत्यय भनेर भन्छ। प्रत्यय हिगा, जस्तै यहाँ लागिरहेको छ नि प्रत्यय, सबै प्रत्यय पछाडि लागेको प्रत्यय। छम्मिसा भनेको प्रत्यय, सफिक्स भन्छ अङ्ग्रेजी भाषामा। हिगा खेराप थेय, हि जोडिएर थिरुल इरुनुन खत्तो, थि हुने कुरा पनि छिरो फारम हान्दा छि उच्चारण गरिन्छ भनेको छ। के भन्नु खोज्यो होला? द र हि जोड्दाखेरि के हुनुपर्ने? थि हुनुपर्ने, तर के उच्चारण गरिन्छ अरे? हेर्नुहोस् है, the plus he equals to थि जस्तो उच्चारण आउनुपर्ने, तर हामी के उच्चारण गर्छौँ? छि उच्चारण गर्छौँ भन्न खोजे यही हो। यसलाई चाहिँ खाथिदा गर्नु मिल्दैन, द र हठोकिँदा थि जस्तो उच्चारण आउनु पर्यो नि त, पहिला हामीले पढाएको चाहिँ। यसलाई हामीले के उच्चारण गर्नु पर्यो? खाछिदा। खाछिदा भनेको के हो? थुनिनु, बन्द हुनु, थुनिनु। अब कुनै व्यक्ति चाहिँ अब बाहिरबाट यहाँले तालचा लाएर गएन, म खाच्छसय भन्नु पऱ्यो कि फोन गर्नु, ओ छेगा ख्योसिरे खाच्छसमिदा, म त क्लासमा थुनिएँ त, हाँक्सेङहरूले रिस उठेर के चुप लाएर गएको हो। ल, खच्छिदा भनेको चाहिँ के हो? हट्नु। के हट्नु? यस्तो बादलहरू हट्नुमा प्रयोग हुन्छ। अरू सायद यही एउटा ठाउँमा मात्रै आएको होला यो शब्द हट्नु। खुच्छिदा भनेको, खुत्ता भनेको जम्नु, साह्रो हुनु होइन त, बलियो हुनु, साह्रो हुनु। थाछिदा भनेको बन्द हुनु। मुच्छिदा भनेको गाडिनु। मुच्छिदा। खाछिदा थुनिनु, खछिदा हट्नु बादल, खुछिदा बलियो हुनु, साह्रो हुनु, थाछिदा थुनिनु, मुच्छिदा गाडिनु।
1. 닫히다, 거치다, 굳히다. 2. 닫히다, 묻히다.
ल अगाडि बढौँ। अहिटु शब्दावली दुईमा हामीले हेरौँ। खुम्जी फ्योजी इल भनेको छ, निषेध चिन्ह एक भनेको छ। निषेध चिन्ह एक, निषेध चिन्ह। योभन्दा अगाडि पढेको हामीले के चिन्ह थियो त्यो चाहिँ बिर्सिनु भएन, ख्यङ्गो हो, ख्यङ्गो हो। ख्यङ्गोमा चाहिँ कस्तो खालको आउँछ अरे? ट्रायङ्गल आउँछ। अब निषेधमा चाहिँ गोलो आइरहेको छ है। निषेध गरेर, निषेध भनेपछि निषेध, नो। अब अर्कोमा चाहिँ निषेध त होइन, अलिकति होसियार हुनु पर्यो, केयरफुल हुनु पर्यो। अब त्यहाँ बाटोमा पनि नाखामुल ढुङ्गाहरू खस्न सक्छ भन्छ, तर हामी जान त जान्छौँ नि, अलि होसियार भएर जान्छौँ। तर अब यो भनेपछि बिल्कुल नो भइरहेछ। इल्बान जगिन खुम्जी फ्योजी भनेको छ। के भनेको छ? सामान्य, साधारण, साधारण निषेध चिन्ह अथवा सङ्केत चिन्ह हाल्यो भने अलि सजिलो होला। चिन्ह हेर्नुहोस् त, हाजी मासेयो भने के रहेछ? नगर्नुहोस्, सकियो। अब यो के नगर्नुहोस् भन्ने कुरा बुझिँदैन, सामान्यतया सबै कुरा नगर्नुहोस् भन्ने कुरा बुझिन्छ। समग्रमा यहाँ जति पनि यो मेन भयो, यो तल चाहिँ छुट्याएको छ, यस्तो उस्तो के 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 नगर्नुहोस्, यो चाहिँ यो हालेपछि सबै नगर्नुहोस् भन्ने कुरा आउँछ हैन। सामान्य निषेध चिन्ह, उतापट्टि चाहिँ के आएको थियो? विस्मयादिबोधक चिन्ह आएको थियो ट्रायङ्गलमा है। खुमियन भनेको के हो? धुम्रपान निषेध। अब हेर्दै थाहा पाइरहेछ, चुरोट बलिरहेछ, नो चुरोट भनेपछि हामी यसमा कन्फ्युज हुन्छ जस्तो लाग्दैन मलाई। धुम्रपान निषेध। थाम्बेरुल फ्युजी मासे, यो फ्युदा भनेको के हो? पिउनु। त्यही चुरोट पिउनुमा मात्रै प्रयोग हुन्छ है, पानी पिउनु हुँदैन नि फेरि, चुरोट नपिउनुहोस् भनेको छ। अनि छाख्वा खुम्जी भनेको के हो? आगो बाल्न निषेध, आगो बाल्न निषेध, त्यो ठाउँमा आगो बाल्नु हुँदैन भन्ने कुरा हो। वाजे भनेको आगो लागि होइन, आगो, आगलागी। फालवावन भनेको के हो रे? आगोको स्रोत, आगो लाग्न सक्ने स्रोतहरू, बारुदहरू यताउता, पटकाहरू, स्रोत र फार्यन भनेको धुवाँ, धुवाँ निषेध भनेको छ। हेर्नुहोस् त है, आगो बाल्न निषेध, आगो वाजे भनेको आगो, अनि त्यसपछि फालवावन भनेको आगोको स्रोत र फार्यन भनेको धुवाँ, सबै कुराहरू निषेध भनेको छ यहाँनिर है। ल, थाम्बेरुल फ्युजी मासे, चुरोट नपिउनुहोस्, यो सजिलो छ। अनि बुरुल बुच्छिजी मासे, आगो नलगाउनुहोस्, नसल्काउनुहोस् होइन, आगो नबाल्नुहोस्, नबाल्नुहोस् भनेको। ल यसलाई फेरि हेरौँ त, चिन्हहरू हामीलाई याद गरौँ, याद भइसक्यो होला। जिरोमा काटेको छ भने जिरो आउने बित्तिकै यो हामीले खुम्जी फ्योजी भनेर थाहा हुनु पर्यो, निषेध चिन्ह भनेर थाहा हुनु पर्यो। त्यो तिन चिन्ह दुई थरीको होइन र, गोलो र ट्रायङ्गल हो नि होइन। अब पछि अरू पनि आउँछ होला। ल, इल्बान जगिन खुम्जी फ्योजी, साधारण निषेध चिन्ह हाजी मासे हो, नगर्नुहोस् त्यहाँ केही पनि नगर्नुहोस्। खुमियन धुम्रपान निषेध, थाम्बेरुल फ्युजी मासे चुरोट नपिउनुहोस्, चित्र सजिलो छ, त्यही भनेको छ त्यहाँ पनि। छाख्वा गुम्जी आगो बाल्न निषेध, वाजे भनेको आगो आगलागी, फालवावन भनेको आगोको स्रोत, फार्यन भनेको धुवाँ, सबै कुराहरू निषेध। फुरुल बुच्छिजी मासे आगो नबाल्नुहोस् भनेको छ। ल त्यसपछि तल जाउँ हामी। थोङ्गेङ घुम्जी भनेको के हो? आवत जावत गर्न निषेध, हिँड्न निषेध भनेको है, आवत जावत गर्न निषेध, आवत जावत निषेध। त्यहाँ हिँड्नु हुँदैन, त्यहाँ आवत जावत गर्नु हुँदैन त्यो ठाउँमा। थोङ्गेङ आजी मासे आवत जावत नगर्नुहोस्। छिनागाजी मासे भनेको के हो? पार नगर्नुहोस्, पारी नजानुहोस्, पार नगर्नुहोस् त्यहाँबाट भन्नु खोजेको। थोङ्गेङ खुम्जी भनेको छ, हिँड्न निषेध। अब यो कहाँ देख्न सक्छौँ हामीले? औद्योगिकमा त देख्न सकिहाल्छ, अनि ठुल्ठुलो हाइवेमा पनि देख्न सकिन्छ। त्यहाँ नो भनेर लेखा हुन्छ, त्यहाँ गाडी हिँड्ने बाटोमा चाहिँ मान्छे चाहिँ बाटो काट्नु निषेध भनेर लेख्यो भने यो चित्र हामी देख्न सक्छौँ। छाङ्गाबुल छाग्योङ आजी मासे भनेको पन्जा नलगाउनुहोस् होइन, पन्जा प्रयोग नगर्नुहोस्, पन्जा नलगाउनुहोस्। सजिलो व्याख्या यहाँ छ। छाङ्गाबुल किजी मासे घुसार्नु हो, घुसार्नुको प्रयोग गर्छौँ हामी। ल नघुसार्नुहोस्। यो कहाँ देख्न सकिन्छ होला? सनबान मिलिङ खिगीहरूमा, लेथ मेसिनहरूमा प्रयोग गर्दाखेरि त्यहाँ टाँसेको हुन्छ, किनभने लेथ मेसिनहरूमा त अब बरु हातमा मात्रै चोट लाग्यो भने रगत आउने भयो, पन्जा तान्यो भने के हुन्छ? सबै हात तानिदिन्छ, हात ताने ज्यान पुरै तानिदिन्छ, होसियार हुनुपर्छ है। मुल्लो बुरुल कुजी मासे, अब यो याद गर्नु पर्यो। यो के हो? फागुनी हो। फागुनी भनेको त टोकरी भयो, यसलाई याङ के भन्छ? याङदुङ्गी। बाल्टीलाई के भन्छ कोरियन भाषा? याङदुङ्गी। बाल्टी हो यो, बाल्टी। बाल्टीले आगो निभाउनलाई यहाँ के गरिरहेछ? पानी हालिरहेछ। मुल्लो फुरुल कुजी मासे हो रे।
पानीले आगो ननिभाउनुहोस्, कुनै कुनै केमिकल झन बल्ने हुन्छ, ग्यासहरू झन भ्वात्त टिप्ने हुन्छ, त्यसैले पानीले डाइरेक्ट निभाउनु मिल्दैन। मुरुल सायुङेस बुरुल कुजी मासेयो, पानी प्रयोग गरेर आगो ननिभाउनुहोस् भनेको छ। फेरि यहाँ हेर्नुहोस्, थोङेङ गुम्जी आवत जावत गर्न निषेध, आवत जावत नगर्नुहोस् रे। छिनागाजी मासे, यहाँबाट पारी नतर्नुहोस्, त्यही मैले अघि भनिसकेँ, हाइवेहरूमा प्रयोग हुनसक्छ, मेसिनमा प्रयोग हुने भइहाल्यो। छाङ्गाबुल छाग्योङ हाजी मासेयो, पन्जा नलगाउनुहोस्, प्रयोग नगर्नुहोस्। छाङ्गाबुल किजी मासेयो, पन्जा घुसार्ने काम नगर्नुहोस्। लेथ मेसिनहरूमा के हुन्छ, पन्जा सँगसँगै बेरेर सबै दुर्घटना हुनसक्छ। मुल्लो बुरुल कुजी मासेयो, याङदुङ्गी हामी देख्न सकिन्छ, बाल्टीले पानी हालेर आगो निभाउने काम नगर्नुहोस्, पानी प्रयोग गरेर आगो ननिभाउनुहोस् भनेको छ। चित्र याद हुन्छ होइन? ल, यसमा केही त्यस्तो गाह्रो छैन। तल जाउँ हामी, हेर्नुहोस् त यसमा के छ। ल, सोनु लच्छी मासेयो सोन साबिब खुम्जी भनेको छ। हात भित्र हाल्नु होइन नथा भनेको, भित्र नहाल्नुहोस् भनेको। साबिब भनेको घुसार्नु, घुसार्न निषेध। हेर्नुहोस् त, कौतलता, यहाँको उमेर छ, कौतल भएर फेरि के होला भनेर फेरि हात हाल्ने काम गर्नु हुँदैन, कन्ट्रोल भएर बस्नु पर्यो है। छिकेछ, यहाँ पनि हेर्नु, खिगेना मेसिन वा मुल्छे पदार्थ आने भित्र सोनु लच्छी मासयो औँला नहाल्नुहोस् भनेको छ। मेसिनमा नि हाल्नु भएन, कुनै कुनै केमिकल पदार्थहरू होला, देख्दाखेरि रहर लाग्छ जस्तो लागेर हालिहाल्नु हुँदैन है। ल, छिकेछ भनेको फोर्कलिफ्ट गाडी होइन, अघि मिनिङमा पढिसक्यो हामीले, फोर्कलिफ्ट। सानबयोङ भनेको औद्योगिक, छार्याङ भनेको सवारी, छप्कुन गुम्जी भनेको के हो, पहुँच, नजिक जान, पहुँचमा निषेध भनेको यो एकदम यसको एकुरेट चाहिँ, नजिक जानु हुँदैन, पहुँचमा निषेध भनेको यो वास्तवमा छुनु भन्न खोजेको होइन कि नचलाउनु भन्न खोजेको त्यहाँ गएर चिकेछ, बुझ्नुहुन्छ? ल, फोर्कलिफ्ट गाडी अनि सानोब्योङ औद्योगिक सवारी छुन निषेध भनेको, चलाउनु भएन, जान्ने भएर दुर्घटना हुन्छ। चिकेछा वा सानोब्योङ छार्याङ औद्योगिक सवारीलाई थागो दानिजी मासेयो, चढेर वारपार नगर्नुहोस्, आवजावत नगर्नुहोस् भनेको। स्विचिए साङथे, स्विचको अवस्था, स्विच हो है यो स्विच, अब हामीले देखेको स्विचभन्दा फरक खालको स्विच यहाँ देखाएको छ। साङथे भनेको के अवस्था हो, स्थिति हो, अवस्थालाई के नगर्नुहोस्, हाकुजी मासियो, परिवर्तन नगर्नुहोस्। स्विचे हन्जे साङथे, हन्जे भनेको के हो, वर्तमान हो, वर्तमान अवस्थालाई फाकुजी मासे, वर्तमान अवस्थालाई चेन्ज नगर्नुहोस्, वर्तमान हैन। अब यो अफ गरिरहेको होला, अनि हामीले चाहिँ त्यहाँ गएर मान्छे नै नहेरिकन अन गर्नुहुन्छ त हुँदैन। अनि त्यहाँ केही कारण होला, त्यो सधैँको लागि सेफ्टीको लागि त्यसलाई त्यसरी राखेको होला, त्यो स्विचलाई जान्ने भएर हामीले गर्नु भएन। अब साथीले बत्तीको काम गर्दैछ भने हामीले यस्तो बत्ती बालिदिनुहुन्छ त हुँदैन नि त, करेन्ट लाग्छ है। फेरि एकचोटि हेरौँ, हात हालिरहेको फोटो हो, यो हात हो, यहाँ केही वस्तुभित्र हालिरहेको जस्तो देखिन्छ। सोनु लच्छी मासियो, हातभित्र नहाल्नु, साबिब भनेको नि त्यो घुसार्नु हो, घुसार्न निषेध भनेको छ, भित्र नहाल्नुहोस्, मेसिन होस् वा पदार्थ होस्। चिकेछा सानोब्योङ छार्याङ भनेको त्यो चिकेछा औद्योगिक सवारी पहुँचमा निषेध, चलाउन निषेध भनेर भनेको छ यहाँनिर होइन, चढेर आवत जावत नगर्नुहोस्। स्विचको अवस्थालाई चेन्ज नगर्नुहोस्, स्विचको वर्तमान अवस्थालाई त्यतिकै चेन्ज गर्नु हुँदैन भन्ने कुरा हो। तल जाउँ हामी। ल, हिउँदेयोङ, हिउँदे भनेको वास्तवमा के हो? हिउँदे भनेको जता पनि लान मिल्ने, अङ्ग्रेजी भाषामा पोर्टेबल भन्छ क्या, बोकेर हिँड्ने मिल्ने। जस्तै यसलाई पनि हिउँदे जन भनेको के हो? पहिला पहिलाको फोन त घरमै राख्नु पर्थ्यो, अहिले त हामीले पकेटमा हालेर हिँड्छौँ, यस्तोलाई पोर्टेबल भनेर भन्छ अङ्ग्रेजी भाषामा। अब यहाँ चाहिँ हाते ग्राइन्डर भनेर भन्न मिल्छ, हाते ग्राइन्डर, हाते ग्राइन्डर, ग्राइन्डर सायङ हाजी मासे, हाते ग्राइन्डरमा प्रयोग नगर्नुहोस् भनेको छ। 휴대용 그라인더를 사용해서 작업하지 마세요. हातले प्रयोग गर्ने, हाते प्रयोग ग्राइन्डरलाई प्रयोग गरेर काम नगर्नुहोस् भनेको छ। यी सुङ्गाङ्गिरुल सुङ्गेक यङुरो, यहाँ के छ अर्को थाजी मासे छ, यति यहाँ मेटिएछ सायङहाजी, ल सायङहाजी मासियो मासेयो उही कुरा हो होइन। ल, यो सुङ्गाङ्गी भनेको के हो? लिफ्ट हो, लिफ्ट। लिफ्टलाई के को रूपमा? यात्रु प्रयोजनको रूपमा, यात्रुको लागि प्रयोग गर्ने कि नगर्ने? नगर्ने। त्यो वस्तुको लागि होला, सामानहरूको लागि होला, सामानहरूको लागि बनाएको लिफ्ट त्यत्रो सेफ्टी हुँदैन।
खस्न सक्छ भनेको। सुङ्गाङ्गे लिफ्ट है, लिफ्ट। ल यो एलिभेटर पनि भन्छौँ हामी। यो लिफ्टलाई यात्रु प्रयोजनको लागि प्रयोग नगर्नुहोस्। यी सुङ्गाङ्गे थाजी मासेयो, यो लिफ्टमा नचढ्नुहोस्। यावेयोङ सिनबाल घुम्जी भनेको बाहिरको जुत्ता निषेध भने होइन, बाहिरी जुत्ता अथवा बाहिरको जुत्ता, बाहिर प्रयोग गर्ने जुत्ता। बाहिर योङ भनेको प्रयोग, प्रयोग गर्ने जुत्ता निषेध भनेको। फाकेस सिन्नन सिनबारल सिन्ची मासेयो, बाहिर प्रयोग गर्ने जुत्ता प्रयोग नगर्नुहोस् हैन। जुत्ता चप्पल लाउनुलाई हामीले सिन्ता भन्ने भव प्रयोग गर्छौँ, कपडा लाउनुलाई इप्ता भन्ने प्रयोग गर्छौँ, पन्जा लाउनु औँठी लाउनुलाई किदा प्रयोग गर्छौँ। सबै हामीले पढिसकेका कुराहरू हुन्। ल हेरौँ त, यो ग्राइन्डरको चिन्ह हो, यहाँ देखिरहेको छौँ हामीले चक्का हातले समाइरहेको छ। युदेयोङ बोकेर हिँड्ने मिल्ने सानै खालको हाते ग्राइन्डरमा प्रयोग नगर्नुहोस् अनि हाते ग्राइन्डरलाई प्रयोग गरेर काम नगर्नुहोस् भनेको छ। त्यो लिफ्ट चढ्न निषेध भनेको छ। यो लिफ्टलाई यात्रुको लागि, मान्छेको लागि प्रयोग गर्नु हुँदैन, नचढ्नुहोस् भनेको छ। थाजी मासे यावे यङ, यावे भनेको बाहिर, सिल्ने भनेको कोठाभित्र, यावे भनेको बाहिर, बाहिरी जुत्ता चाहिँ निषेध भनेको छ। बाहिर जुत्ता, बाहिर लगाउने जुत्ता चाहिँ नलगाउनुहोस् रे। अगाडि बढौँ हामी। मान्छेजी मासियो भने के हो? नछुनुहोस् भने होइन त। मान्छेजी मासेयो, मान्छेजी मासियो, त्यही नछुनुहोस्, do not touch, नछुनुहोस्। हामी बुझिहाल्छौँ नि होइन, यहाँनिर नछुनुहोस् भनेको छ। खिदेजी मासे भने के हो? अडेस नलाग्नुहोस् भनेको, नअडेसिनुहोस्, अडेस नलाग्नुहोस् भनेको। ल खिदेजी मासे, त्यही खिदेजी एउटै शब्द आइरहेछ। थोङ्नो भनेको के? प्यासेज, बाटो। छिनागादा भनेको पार गर्नु। ल मान्छेजी मासे यो चित्र हेर्नुहोस्, त्यहाँ नछुनुहोस् भनेको छ त्यो वस्तुलाई, मान्छेजी मासे हो। खिदेजी मासियो, अडेस नलाग्नुहोस्, खिदेजी मासे हो, कुरा उयो, थोङ्नो बाटो, छिनागादा पार गर्नु भइहाल्यो। र सरसर्ती हेरौँ त यो निषेध चिन्हलाई सर्टकटमा। यो के हो? इल्बान हो, साधारण हो निषेध चिन्ह। त्यो खुम्यन हो, धुम्रपान निषेध। अर्को के हो? छाकखुवा खुम्जी भने त्यो आगो बाल्न निषेध, आगोको स्रोतहरू, धुवाँ, सम्पूर्ण कुराहरू, आगोसँग सम्बन्धित सबै कुराहरू निषेध है, आगो बाल्न निषेध भन्नु पर्यो। त्यसपछि यहाँ हेर्दाखेरि थोङ्गेङ घुम्जी, आवत जावत गर्न निषेध। अनि अर्को चाहिँ पन्जा प्रयोग गर्न निषेध। अनि अर्को चाहिँ पानीले आगो निभाउन निषेध। यो केले निभाउने त? आगो निभाउने यन्त्रहरू, अरू सामानहरू, पाउडरहरूले निभाउने होला नि होइन। ल त्यसपछि यहाँ हेर्दाखेरि हात छिराउन, हात हाल्न निषेध, हात भित्र हाल्न छिराउन निषेध। चिगेछा फोकलिफ्ट अनि औद्योगिक सवारी चलाउन छुन निषेध। अनि स्विचको साङ्थे, हन्जे साङ्थे, वर्तमान अवस्थालाई चेन्ज नगर्नु, जस्तो छ त्यस्तै छोडिदिनुहोस् भनेको। अनि यो के रहेछ? युदेङ ग्राइन्डर, हाते ग्राइन्डर प्रयोग नगर्नुहोस्। अनि अर्को चाहिँ सुङ्गाङ्गी, त्यो लिफ्टलाई चाहिँ यात्रुको लागि प्रयोग गर्नु भएन। सुङ्गेक भनेको यात्रु होइन त, यात्रुको लागि प्रयोग गर्नु भएन। अनि अर्को चाहिँ यावेयङ, बाहिर प्रयोग गर्ने जुत्ता प्रयोग नगर्नुहोस् भनेको छ। ल अनि यो चाहिँ नछुनुहोस्। अनि अर्को चाहिँ अडेस नलाग्नुहोस्। ल 관계 있는 것끼리 연결하세요, सम्बन्धित कुराहरू आपसमा जोडा मिलाउनुहोस् भनेर भनेको छ। यसलाई हामीले जोडा मिलाउनु पर्ने हुन्छ है। ल हेर्नुहोस् त, यो स्विचको अवस्था होइन, एकको हामीलाई थाहा हुनु पर्यो चित्र हेर्दा हेर्दै।
스위치를
ल स्विचलाई छोयो भने हुँदैन। 2 नम्बरको के हो? पानीले आगो निभाउने है, मुल्लो पुरुल कुमेन आन्देम निदा, पानीले आगो निभायो भने हुँदैन।
물로 불을
3 भनेको थोङ्गेङ होइन त, आवत जावत गर्नु होइन,
이 장소를 지나가면
यो ठाउँलाई पार गरेर यसरी हिँडेर पार गरेर गयो भने हुँदैन। अनि 4 नम्बर के हुन्छ? खिदेमेन आन्देम निदा, अडेस लाग्यो भने हुँदैन भनेको छ। ल यति यहाँले बुझ्नुहुन्छ। मुनबबी व्याकरण 2 मा हामी आएका छौँ। आ अ इत्ता भने एको हुनु भन्ने व्याकरण है, एको हुनु, आ अ इत्ता, खुल्ला हुनु, बन्द हुनु, एको हुनु, यस्तो खालको व्याकरण हो, एको हुनु। परिभाषा हेरौँ। आ अ इत्ता एको हुनु, छादोङसा थादोङसा भन्ने आएको छ, हेर्नुहोस् त त्यहाँ, यहाँनिर छ। थादोङसा भनेको सकर्मक क्रिया हो, छादोङसा भनेको के हो भने अकर्मक क्रियासँग बुत्थ टाँसिएर अङ्ग्रेजी भाषामा यसलाई आइभी भन्छ, इन्ट्रान्जिटिभ भर्ब। अत्तन हेङ्गुए कुनै कार्यको ख्यलगुवा नतिजा छिसोक थोएको इसुमुल नाथानेन्दा, त्यसको कार्यको परिणाम चाहिँ के हो? निरन्तर भइरहेको कुरालाई जनाउँछ।
जस्तै छाङमुनि यल्य इस्सयो, झ्याल खुल्लै छ। अघि मैले खोलेँ तर त्यसको परिणाम के भइरहेछ त? बन्द भएको छ त त्यो अहिले छैन नि, खुल्ला भइरहेको छ। तर भब त भबमा प्रयोग गर्ने, एडजेक्टिभमा होइन, तर कस्तो भबमा प्रयोग गर्ने रे? अकर्मक क्रिया भनेको के हो? कर्म नचाहिने क्रिया, कर्म बिना नै अर्थ लगाउन सक्ने क्रिया, बिना को क्रिया भनौँ न, कर्म नै चाहिँदैन कि। एउटा वाक्यमा के हुन्छ? सब्जेक्ट अब्जेक्ट भब हुन्छ, यो चाहिँदैन भन्ने कुरा हो। सब्जेक्ट र भबले मात्रै पनि काम चल्ने क्रियालाई हामीले अकर्मक क्रिया छादोङसा भन्छौँ। थादोङसा क्रियामा चाहिँ के लाग्ने रहेछ? यसमा के चाहिन्छ? अब्जेक्ट चाहिन्छ, यसमा कर्म चाहिन्छ, कर्म बिना हुँदैन। त्यसैले सकर्मक भनेको छ नि त, कर्म सहितको, अकर्मक भनेको कर्म बिनाको भन्न खोजेको है, चाहिन्छ भन्ने कुरा। अब कसरी छुट्याउने त? अब यो केही उदाहरणहरू यिनीहरू नै हो, यो कर्म नचाहिने क्रियाहरू कर्म बिना नै अर्थ खुल्न मिल्छ। जस्तै उदाहरणको लागि उनी हाँस्छिन्, हेर्नुहोस् है, उनी हाँस्छिन्, कोरियन भाषामा के भन्नु पर्ला? खुनियगा उन्नुन्दा अथवा उसयो। हाँस्नु भनेको चाहिँ अकर्मक क्रिया हो कि सकर्मक क्रिया हो त? त्यसो भए हेर्नु त, अब्जेक्ट बिना नै अर्थ दिइरहेको छ कि छैन? हाँस्छिन्, को हाँस्छिन्? उनी हाँस्छिन्, उनी भन्ने कुनै व्यक्ति होला है। अब यहाँ हेरौँ, अर्को वाक्य हेरौँ, उनी किताब पढ्छिन्, के हुन्छ होला? खुनियगा छेगु इल्गयो। यो पढ्नु भन्नेलाई यहाँ अब्जेक्ट चाहिरहेको छ कि छैन? छ। उनले केलाई पढ्छिन्? किताबलाई। त्यसो भए यसलाई किताब हटायो भने यो वाक्य व्याकरणसँग चाहिँ गलत हुन्छ। तर यहाँले सोध्न सक्नुहुन्छ होला फेरि, उनी पढ्छिन् मात्रै पनि मिल्न त मिल्छ नि त फेरि, तर पढ्ने भन्ने बित्तिकै मान्छेको दिमागमा के अब्जेक्ट आउँछ कि आउँदैन? त्यसै पढ्नुहुन्छ त, यतिको उभिएर पढ्नुहुन्छ? हुँदैन नि त। कि त किताब हुनु पर्यो कि पत्रिका हुनु पर्यो, केही न केही त्यहाँ पढ्ने सामग्री छ भन्ने कुरा हामीले बुझिन्छ। तर हाँस्नुमा किताब चाहिन्छ हामीलाई? त्यत्तिकै त्यस्तो खालको, त्यसरी हामीले त्यो सकर्मक क्रिया हो कि अकर्मक क्रिया हो भने यसरी छुट्याउन सकिन्छ। बुझ्नुभयो? अब यो पढ्छिन्, यो इक्ता चाहिँ के भयो त? यसलाई के चाहिन्छ? यो थादोङसा भयो। यसलाई अब्जेक्ट बिना यो वाक्य पुरा हुँदैन। अनि अर्को एउटा तरिका पनि छ, के भनेर क्वेसन गर्दै भए हुन्छ। के भनेर प्रश्न गर्दा उत्तर आयो भने यो कोरियनमा यस्तो मुहत, मुहत अथवा मोल भनेर क्वेसन गरेर यदि एन्सर आउँछ भने त्यो के हुन्छ होला? त्यो सकर्मक हुन्छ। आउँदा सकर्मक क्रिया हुन्छ। आएन भने के हुन्छ? अकर्मक क्रिया। सकर्मक क्रिया र अकर्मक क्रिया यहाँलाई यदि छुट्याउनै पर्छ भने यसको छुट्टै म पनि पढाउँला विस्तृतमा। तर हेर्नुहोस् त यहाँनिर उनले के पढ्छिन् त? सकर्मक क्रिया हो। उनले के हाँस्छिन् हुन्छ त? एन्सर आउँछ? के हाँस्छिन् भनेर हामी प्रयोग गर्छौँ? आउँदैन। त्यसो भए यो चाहिँ के क्रिया रहेछ? यो चाहिँ अकर्मक क्रिया। यसरी छुट्याउनु भयो है। ट्रान्जिटिभ भब र इन्ट्रान्जिटिभ भब भनेर भन्छ अङ्ग्रेजी भाषामा। यो इन्ट्रान्जिटिभ भब हो, त्यो ट्रान्जिटिभ भब हो। हेर्नुहोस् त, व्याकरण हामीले स्कुलमा राम्रो नपढ्दाखेरि यहाँ गाह्रो हुने रहेछ। ल है, यसको प्रयोग गरौँ। भिएसटीमा आर ओ आउँदा हामीले के लाउनु पर्यो? आइता, नाम्ता बाँकी रहनु, नामा इसयो बाँकी छ भन्ने यस्तो हुन्छ। यसलाई नेपाली मुल्था गर्दाखेरि हैन। ल, त्यसपछि बुत्ता भनेको के हो? टाँस्नु। बुत्थ इत्ता टाँसिएको छ भनेको हो, टाँसिएको छ। टाँसिएको छ भनेपछि त्यसै एन्सर आउँदैन त, आइहाल्छ नि। टाँसिएको छ, यसलाई अब्जेक्ट चाहिँदैन। थोछा खादा भनेको थोछा के इत्ता आइपुगेको छ। यिनीहरूलाई के चाहिँदैन? अब्जेक्ट बिना नै यसको अर्थ खोल्न सकिन्छ, वाक्यमा प्रयोग गर्न सकिन्छ। यसलाई चाहिँ हामीले अकर्मक क्रिया, कर्म नचाहिने क्रिया भनेर भन्छौँ। ल हेरौँ, छेकोगा आजिक नामा इसयो भने के हो? स्टक सामान अझै के छ? बाँकी छ भनेको। त्यसको परिणाम चाहिँ अहिलेसम्म पनि के छ? रहिरहेको छ भन्ने कुरा। स्टक अझै पनि छ, सिद्धिएको छैन त्यो कुरा। युगे सिरे मुनि यल्य इसयो, आराम गर्ने कोठाको ढोका के छ? खुल्लै छ।
कसैले खोलेको होला बिहान, अहिलेसम्म त्यसको परिणाम के छ? खुल्लै छ, खुल्ला छ भन्ने अर्थ। छागपजाङे पुत्थ हिँड्नन् कार्यस्थलमा टाँसिएको खुम्जी फ्योजी निषेध सङ्केतको उइमिरुल इखिसयो रे। अर्थलाई के गर्नुहोस्? पढेर मास्टर हुनुहोस्, पोख्त हुनुहोस्, इखिदा कण्ठ गर्नुहोस् भनेको, पोख्त गर्नुहोस्, पोख्त बन्नुहोस् भनेको, पोख्त हुनु, पढेर कण्ठ गर्नु भनौँ न ल। यस्तो खालको व्याकरण हो। अब यहाँनिर चाहिँ हेर्नुभयो भने छागपचाङ मुनुल य र इससय हुँदैन। यहाँ के आइरहेछ? अब्जेक्ट आइरहेछ हैन। अनि ल यस्तो अब्जेक्ट, यसमा फेरि सकर अब्जेक्ट हुनुपर्ने, तर यहाँ के हुन्छ होला? य र इसय हुँदैन। यो वाक्यलाई मिलाउनु पर्यो भने के बनाउनु पर्छ होला यसलाई? यल्य इसय है, यल्य इसय, यल्लिदाको प्रयोग गर्नुपर्छ, यल्दा होइन, यल्दा होइन, यल्लिदाको प्रयोग गर्नुपर्छ। यल्य इसय खुलै थियो भन्ने कुरा यसरी यसलाई मिलाउन मिल्छ भनेको। ल हेर्नुहोस् त, सकर्मक क्रियासँग चाहिँ यो प्रयोग हुँदैन भनेको छ। यसलाई प्रयोग गर्नु पर्यो भने यो के चाहिन्छ त? अकर्मक क्रिया, कर्म नलाग्ने खालको क्रिया चाहिन्छ। तर यहाँनिर यो यल्दा चाहिँ कस्तो खालको क्रिया हो त? यो सकर्मक क्रिया। कसै कुनै व्यक्तिले खोल्नु पर्यो नि त हैन। यल्लिदा भनेको खोल्नु हो कि खोलिनु हो? खोलिनु, आफै खोलिनु। त्यो अर्थमा चाहिँ हामीले यसलाई चाहिँ बनाउन सकिन्छ। ल यति भयो होला, बुझ्नुभयो होला। ल थेवाटु वार्तालाप दुईमा हेरौँ। जस आओ इत्ता भनेको यस्तो खुलेको हुनु, कुनै पनि एउटा काम गरेको थियो त्यसको रिजल्ट चाहिँ सकिसकेको छैन, ढोका खुल्ला छ, टाँसिएको छ भन्ने यस्तो खालको भयो भने भइहाल्छ। ल हेर्नुहोस् त, यहाँ चिगेछा चलाइरहेको हामी देख्न सकिन्छ, तर चिगेछा थोङेङ खुम्जी भनेको छ, आरपार गर्न निषेध, चिगेछा आवजावत गर्न निषेध भनेको छ। माधु र थुवान बिचको वार्तालाप रहेछ। हेरौँ त हामी के भनेको छ। थुवानजी छामकान मान्यो एकैछिन यगिनुन छिगेछागा थानिल्सु अम्नुन खोसिए। यहाँ चाहिँ चिगेछा फोकलिफ्ट गाडी आवत जावत गर्न नसकिने ठाउँ हो भन्दैछ। थुवानले ने हजुर, फान्जाङनिमले क्याप्टेन, फान्जाङनिमी क्याप्टेनले छेफुम भनेको उत्पादन सामान साङजारुल बाकस हो, साङजा हाम बाक्स बाक्स बाकसलाई मोदु सबै ओम्गिरागो हास्यस रागो आधा सार्नु भनेर आदेश गर्नु भएर छिगे छाए फोकलिफ्ट गाडीमा थासितको सबै लोड गरेर भन्नुहुन्थ्यो, आएको हुँ त, आएको छु भनेर भनेको छ। हजुर फान्जाङनिमले सामानको बाक्स सबै सार्नु भन्नु भएर चिगेछामा लोड गरेर आएको हुँ भन्दैछ। माधुले भन्नुहुन्छ छगी बुत्थ इन्नुन फ्योजी फानुल बसे हो। ऊ त्यहाँ टाँसिएको हेर्नुहोस् त, यहाँ पनि लागेको छ बुत्ता टाँसिनु, हेर्नुहोस् है राम्रोसँग हेर्नुहोस् है। बुत्ता नेपाली भाषामा के हुन्छ? टाँसिनु। बुच्छिदा भनेको चाहिँ टाँस्नु हो। यो टाँस्नु भन्ने बित्तिकै यहाँ केही यहाँ गर्ने व्यक्ति छ जस्तो लाग्छ कि लाग्दैन? लाग्छ नि होइन। यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि यसलाई हामीले सकर्मक भन्छौँ कि अकर्मक भन्छौँ? यसलाई यो सकर्मक हुन्छ, यसलाई कर्म चाहिन्छ, यसलाई चाहिँदैन। त्यसैले यसलाई चाहिँ यहाँ प्रयोग गरेको छ, यसलाई प्रयोग गर्न यहाँ मिल्छ कि मिल्दैन? मिल्दैन है। छगी बुत्थ होइनन्, ऊ त्यहाँ टाँसिएको फ्योजी फानुल बस्यो, साङ्केतिक चिन्हलाई हेर्नुहोस् त। यगिनुन यहाँ चाहिँ चिगेछारुल थागो छिनागामेन आन्दै, यहाँ चाहिँ चिगेछा चढेर वारपार गऱ्यो भने हुँदैन भनेको छ। ल आ ए आन्जन फ्योजिरुल मोत फास्सयो, सुरक्षा चिन्हलाई मैले देखिन छु, नहेरेको होइन कि नदेखेको। खुरन्दे वे चिगेछारुल थागो खाल्सु अप्सयो, तर किन चिगेछा चाहिँ चढेर जान सकिँदैन? छुङबुनी छिनागाल्छु इसुल चङ्दोरो, पर्याप्त पर्याप्त पार गर्न सकिने जत्तिकै थोङ्नोगा नल्बुन्दै हो। थोङ्नो भनेको बाटो होइन, प्यासेज होइन, प्यासेज बाटो भन्नु मिल्छ, प्यासेजवाला बाटो हो। नल्बुन्दै हो, फराकिलो छ त भन्दैछ होइन। तर पनि चिगेछा चढेर किन जान मिल्दैन? पर्याप्त वारपार गर्न सक्ने ठाउँ जत्तिकै प्यासेज त फराकिलो छ त, चिगेछा जान मिल्ने ठाउँ देख्छु त म यहाँ भन्दैछ। माधवले भन्छ यगिनुन सारामदिरी मानि छिना धानिनन्, यहाँ चाहिँ मानिसहरू धेरै वारपार गर्ने, वारपार धाउने खोसिरहेछ ठाउँ भएकोले सागोगा नागी सिपकदुन्यो हैन, के हो? दुर्घटना सजिलै हुन सक्ने भएकोले हो नि भन्ने गदुन्य भनेको सुन्ने व्यक्तिलाई सिकाए जस्तै गरेर बोल्दाखेरि प्रयोग गर्ने व्याकरण हो। यहाँ चाहिँ मान्छेहरू धेरै आवजावत गर्छन्, सजिलै दुर्घटना घट्न सक्ने भएकोले हो नि भन्दैछ गदुन्य। आ खुरकुन्य, ए त्यसो रहेछ, उसबाट सुनेकोबाट आश्चर्यवाचक। सोसँग हामी त सरी हेन्दुखा भनेको के हो? हातेगाडा हो। हेन्दुखाथु भनेर हामीले पढाएको छ त हैन, हातेगाडाद्वारा साङ्जाहरू ओम्ग्यया गेन्ने हो, बाकसलाई सार्नुपर्ने भयो त भनेर भनेको छ। ल बुझ्नुहुन्छ होला। हेरौँ यसको केही गाह्रो मिनिङहरू हो। ल छेपुम भनेको उत्पादन वस्तु, साङ्जा भनेको बाकस, ओम्गिदा भनेको सार्नु, बुथ इत्ता भनेको टाँसिएको हुनु। केसँग प्रयोग गरिन्छ? अकर्मक क्रियासँग, कर्म नचाहिने क्रियासँग हामीले प्रयोग गर्छौँ। त्यसपछि यहाँ हेर्दाखेरि फ्योजी, आन्जन फ्योजी भनेको सुरक्षा चिन्ह, चिकेछा भनेको फोकलिफ्ट गाडी, छुङबुनी भनेको के हो? पर्याप्त, छिनागादा भनेको पार गर्नु, छङ्दो भनेको जत्तिकै, थोङ्नो भनेको प्यासेज, यस्तो त्यो बाहिर भएको त्यो खिल त्यस्तो खालको होइन, यहाँभित्र भएको प्यासेजवाला बाटोलाई थोङ्नो भनेर भन्छ। छिनादानिदा भनेको वारपार धाउने, वारपार गर्ने। ल यति भए पुग्छ होला यसको लिसनिङहरू हामी।
후원 씨, 잠깐만요. 여기는 지게차가 다닐 수 없는 곳이에요.
네? 반장님이 제품 상자를 모두 옮기라고 하셔서 지게차에 다 싣고 왔는데요.
저기 붙어있는 표지판을 보세요. 여기는 지게차를 타고 지나가면 안 돼요.
아, 안전 표지를 못 봤어요. 그런데 왜 지게차를 타고 갈 수 없어요? 충분히 지나갈 수 있을 정도로 통로가 넓은데요.
여기는 사람들이 많이 지나다니는 곳이라서 사고가 나기 쉽거든요.
아, 그렇군요. 죄송합니다. 핸드카로 상자를 옮겨야겠네요.
ल 대답에 उत्तर दिए हेर्नुहोस्। 왜 지게차를 타고 지나갈 수 없어요? किन 지게차 चढेर पार गर्न सकिँदैन त? किन? सारामदुरी मानि धेरै छिनादानि는 यो होइन, छिनादानि는 곳이라서 ठाउँ भएर, 곳이라서요 भनेर यहाँ इन्डिङ गर्दा पनि हुन्छ, ठाउँ भएर हो भनेर है। ल थुवानसि는 지게차 말고 무엇으로 상자를 옮기려고 해요? तुवानजीले चाहिँ चिगेछाको सट्टामा मालगो यो नगरिकन केद्वारा बाकसलाई सार्ने विचार गरिरहनु भएको छ त उहाँले? हेन्दुखा हो, हेन्दुखा हातेकार हो। ल हातेगाडा, हातेकार, हेन्दुखारो, यति त हो एन्सर। ओम्गिरहेको हे हो, सार्ने विचारमा हुनुहुन्छ भनेको छ। ल 제시된 표현을 प्रस्तुत गरेको अभिव्यक्तिलाई 활용하여 उपयोग गरेर 대화해 보세요. कुराकानी गरी हेर्नुहोस्। थुरखादा, थुरखादा भनेको के हो? भित्र जानु, प्रवेश गर्नु हैन। त्यसपछि अनि थोङेङ खुम्जी आवत जावत गर्न निषेध। फुत्ता भनेको के हो? टाँसिनु हैन। थुर खामेन आन्देदा भित्र गयो भने हुँदैन भनेको छ। आजिजासी थुरगाजी मासैयो, आजिजाजी भित्र नजानुहोस्। छगी थोङेङ खुम्जी फ्योजीगा भुत्त इस्सयो, त्यहाँ के टाँसिएको छ त? आवत जावत गर्न निषेध चिन्ह टाँसिएको छ। आ खुरने है, ए त्यसो पो रहेछ। मोत पासै देखिन। छ फ्योजीगा इसुम्यन त्यो चिन्ह छ भने, त्यो सङ्केत छ भने थुरगामेन आन्देन्दानुन तुसियो, भित्र गयो भने हुँदैन भन्ने के रहेछ? अर्थ हो भन्दैछ। ल अर्को गरौँ हामीले। खिगे सोनु लत्था, मेसिनभित्र हात हाल्नु। सोन साबिब खुम्जी हात घुसार्न निषेध। खल्लिदा भनेको अड्किनु हो, यहाँ चाहिँ अड्किनु भन्न खोजेको है, यो रुगा लाग्नु होइन, अड्किनु। सोनु लौमेन हान्देदा हात हाल्यो भने हुँदैन भनेको छ। ल आजिजासी के हुन्छ होला? खिगे मेसिनमा सोनु नची मासेयो छगी सोन साबिब खुम्जी फ्योजीगा चिन्ह के गरेको छ त? खल्ले इस्सयो यो अड्किनु भन्ने पनि हुन्छ, यहाँ चाहिँ के झुन्डाउनु भन्ने अर्थ आइरहेको रहेछ है, झुन्ड्याउनु। ल खल्यो हिस्सा झुन्डिएको छ। खुरनै हो, ए त्यसो रहेछ। मोत पासे देखिन छ फ्योजीका इसुमेन त्यो चिन्ह छ भने सोनो नौम्यन आन थेन्दानन हुँदैन भन्ने अर्थ हो भनेर भनिएको छ। 익숙해졌어요 भनेको के हो? बानी भयो भने होइन त, बानी हुँदै गयो, बानी भयो भने आजिदा अजिदा भन्ने व्याकरण लागेको छ। बानी हुँदै गयो अथवा बानी भयो भन्दा पनि हुन्छ, बानी पर्दै गयो। 익숙해졌어요। 한국에서 생활하는 게 힘들지요? कोरियामा जीवनयापन गर्ने कुरा गाह्रो छ नि होइन र भन्दैछ। गाह्रो होला त, के गाह्रो होला र होइन, झन् राम्रो होला नि हामीलाई। आनियो होइन, छौमेनन् हिमदुरनुहुँदै पहिला चाहिँ गाह्रो भएकोले इजै 익숙해졌어요, अब चाहिँ बानी पर्यो, बानी पर्दै गयो भनेर भनेको छ।
익숙해졌어요.
한국에서 생활하는 게 힘들지요?
아니요. 처음에는 힘들었는데 이제 익숙해졌어요.
ल अगाडि बढौँ। अब हामी मुनहुवा छङ्गु संस्कृति र जानकारीमा आइसकेका छौँ। यसको पनि सुरुमा हामी मिनिङ हेरौँ। ल मुनहुवा छङ्गुको मिनिङ हेरौँ। 휴대폰 전원을 끄세요 भनेको छ। कुसियो भनेको त्यही कुसेयो नै भनेको हो। मोबाइल फोनको छनौन भनेको पावर होइन त, स्विच अफ गर्नुहोस् भनेको छ। 휴대폰 सायुङ खुम्जी भनेको त्यही मोबाइल फोन प्रयोग निषेध भनेको छ। मुरुल मासिजी मासियो भनेको पानी नपिउनुहोस्। मासिम्यन आन्धेनुन मूल भनेको पिउन नहुने पानी। ओल्लाखाजी मासियो भनेको के हो? माथि नजानुहोस्, नउक्लनुहोस्। थुङबान गुम्जी भनेको के हो? थुङबान आधा चढ्नु, थुङसान आधा भनेको ट्रेकिङ गर्नु, थुङबान आधा त्यो चढ्न निषेध भनेको चढाइ निषेध। मिल्जी मासियो भनेको के हो? नधकेल्नुहोस्, नठेल्नु भने त, मिल्दा भनेको धकेल्नु, ठेल्नु भयो। मिननगत खुम्जी भनेको ढकाल्ने कुरा निषेध। आन्ची मासियो भनेको के रहेछ? नबस्नुहोस्। छाक्सक खुम्जी भनेको के रहेछ? बस्न निषेध। यो छाक्सक आधा भनेको पनि बस्नु हो है, छाक्सक आधा। पछि यहाँलाई त्यो आन्ताको फिजुतान मालको रूपमा आउन सक्छ, त्यो कुरालाई यहाँले याद गर्नुहोला। त्यही छाक्सकबाट छाक्सक खुम्जी बस्न निषेध भनेको हो। एग्यन खुम्जी भनेको के हो? कुकुर। त्यो घरमा पाल्ने कुकुरलाई अलिकति राम्रो भाषामा खे खे कुकुर पाल्छु भन्दाखेरि अलिकति अनौठो सुन्छ कि खे भन्ने भाषा प्रयोग गरेर, त्यो एग्यनमा अलिक मायालु भाषामा त्यो पेट भन्छ नि अङ्ग्रेजी भाषामा, त्यो शब्द प्रयोग गरेको। एग्यन खुम्जी भनेको कुकुर निषेध भनेको। एवान ग्यनुल थेरीको थुरोखाजी मासे भनेको कुकुर लिएर भित्र नजानुहोस् भनेर भनेको छ। अब हाम्रो त्यस्तो राम्रो छुट्टै शब्द छैन नि, घर पालुवा जनावर भन्नु पऱ्यो कि त होइन, लिएर भित्र नजानुहोस् रे। सिगुम्न्यो खुम्जी भनेको सिक भनेको उम्सिक हो, खानेकुरा, उम्न्यो भनेको पेय पदार्थ निषेध, खाना र पेय निषेध। मोसुल मक्कना मासिजी मासेयो भनेको केही खाने वा पिउने नगर्नुहोस्, खान पिउन दुइटै के गरेको रहेछ? निषेध गरेको रहेछ। साजिन छ्वार्यङ खुम्जी भनेको के हो? फोटो खिच्न निषेध। अब छ्वार्यङ भनेको चाहिँ अलिकति फोटो भिडियो दुइटै जस्तो अर्थ आउँछ, त्यो यङ भनेको यङसाङ भन्ने शब्दबाट बनेको हो। साजिनो चिक्ची मासेयो भनेको नि फोटो नखिच्नुहोस्। थाल्लिगी खुम्जी भनेको नि के हो? दौडन निषेध है, दौडन निषेध। तिजी मासे, थाल्लिँदा र तिदा भनेको दुइटै दौडनु हो, दौडन निषेध भनेको छ। सुयङ खुम्जी भनेको पौडी खेल्न निषेध। सुयङ आजी मासेयो भन्यो भने पौडी नखेल्नुहोस्। उइजारुल हुन्दुल्जी मासियो भन्यो भने कुर्सी नहल्लाउनुहोस्। उइजारुल आप्तिरो हुन्दुल्जी मासेयो भन्यो भने कुर्सीलाई अगाडि पछाडि नहल्लाउनुहोस्। इम्सानबु खुम्जी भन्यो भने गर्भवती निषेध। इम्सानबुनुन थुरखाजी मासेयो भन्यो भने गर्भवतीले प्रवेश नगर्नुहोस् भनेको छ। छुङदोक थ्वेदा, छुङदोक भनेको के? मातिनु, लट्टिनु भन्ने अर्थ आउँछ, ग्यासले लट्टिनु अथवा रक्सीले मातिनु। छुङदोक त्वेन साराम खुम्जी, मातेको व्यक्ति निषेध, लट्टिएको व्यक्ति निषेध भनेको। सुरिना याक तुङे छियान, रक्सी वा औषधिले मातेको सारामुन व्यक्ति चाहिँ थुरखाजी मासे भित्र प्रवेश नगर्नुहोस्। त्यो ज्वरोको औषधि खाँदा पनि निन्द्रा झपक्क लाग्छ नि, मातेको जस्तो हुन्छ, अलिकति डोज बढी भयो भने त्यस्तो अवस्थामा पनि प्रवेश गर्नु भएन। लोफुए मेदुबुल चिची मासे, लोफु भनेको के हो? अङ्ग्रेजी भाषा रोप होइन त, डोरी भन्नु खोजेको। मेदुब भनेको के हो? गाँठो, गाँठो, गाँठो बनाउनुलाई यहाँ जित्ता लगेको छ। जित्ता मान्दुल्ला भनेको त्यही भात पकाउनु, घर बनाउनु, यहाँ मान्दुल्लाको प्रयोग गरेको छ। छुरे मेदुबुल मान्दुल्जी मासे, त्यही डोरीमा गाँठो नबनाउनुहोस्। थोथ्रेगल फसनाजी मासियो भन्यो भने के हो? ट्र्याक नछोड्नुहोस्। अब यहाँ कोरियामा विशेष गरी चाहिँ यो हरियो भुइँ प्रयोग गरिन्छ, पेन्ट हालेर चाहिँ रबर पेन्ट भन्ने हुन्छ। यसो लड्दाखेरि पनि अलिकति कम चोट लाग्छ, सफा देखाउनको लागि पनि हो, दुईवटा प्रयोजन छ त्यसको, सफा गर्नु पनि सजिलो रबर पेन्ट। अनि बिचबिचमा जस्तो पहेँलो रङको टेप टाँसेको हुन्छ, यस्तो बाटो जस्तो बनाएर, अनि त्यो यो बाटोभित्र मात्रै हामीहरू के गर्नु पर्यो, चलाउनु पर्यो नि त। त्यहाँ बारदरी नभए हो त्यो बाटोलाई हामीले त्यो बाटोभन्दा बाहिर जानु भएन भन्न खोजेको। थोथ्रेगुल फसनाजी मासियो, त्यही हो यो के अरे इथाल हाजी मासियो भनेको र फसनादा भनेको त्यहाँबाट बाहिर निक्लिने, इथाल हादा भनेको त्यो बाटोभन्दा बाहिर नछोड्नुहोस्, ननिस्किनुहोस् भनेको। आन्ने भनेको जानकारी, छिसी भनेको निर्देशन, सिसल सुविधा, सूची क्युचिक नियम, आन्जन वा सुरक्षा जुत्ता, खाज्योदा जुत्ता ल्याएर दिनु, 현장 भनेको कार्यस्थल, साइट भइहाल्यो है। ल अब हामी बुकमा फिर्ता जाउँ। ल मुनवा वा छङ्गो संस्कृति र जानकारीको अघि हामीले अहिटुमा खुम्जी फ्योजी इल पढ्यौँ, निषेध चिन्ह 1 पढ्यौँ। अहिले अब हामी के पढ्दैछौँ यहाँ? निषेध चिन्ह 2, भाग 2 पढ्दैछौँ है। निषेध चिन्ह 2 के रहेछ हेरौँ बिस्तारै। युदेफोन, अब यो त अलिकति कमन खालको छ हो, अघिको भन्दा अलिक सामान्य खालको दैनिक जीवनमा हामीले देखिरहने कुराहरू हामी यहाँ देख्न सकिन्छ। युदेफोन छनौलु कुसी हो भन्यो भने के हो? मोबाइल स्विच अफ गर्नुहोस् भने हो, मोबाइल स्विच अफ गर्नुहोस्, स्विच अफ गर्नुहोस्। अनि युदेफोन सायङ खुम्जी भन्यो भने मोबाइल फोन प्रयोग गर्न निषेध। अब अहिलेको त यो समयमा यो भन्नै पर्दैन होइन। त्यसपछि मुरुल मासिजी मासियो भन्यो भने के हो? पानी, पानी नपिउनुहोस्। मासिम्यन आन्दैनुन मूल, पियो भने नहुने पानी अथवा पिउन नहुने पानी। ओल्लागाजी मासियो, माथि नचढ्नुहोस्, माथि नजानुहोस् भन्न खोजे होइन, माथि नचढ्नुहोस्। धुङबान गुम्जी भन्यो भने त्यही चढ्न निषेध, चढाइ निषेध भनेको, चढ्न निषेध भनेको छ। मिल्जी मासियो मिनुनगत खुम्जी भनेको के हो? नढकेल्नुहोस्, धकेल्यो भने दुर्घटना हुन सक्छ। के केमा ढकेल्नु हुँदैन होला? भर्याङ भएको ठाउँहरूमा, एस्केलेटरहरूमा, यस्तो माथि जाने एस्केलेटर हुन्छ नि होइन, विदेशतिर कोरियातिर त अन्डरग्राउन्डको 4 तल्ला 5 तल्लासम्म हुन्छ, हतार गर्नु भएन। उकालो जाँदैछ भने त अब लड्दैन, ओह्रालो जाँदैछ भने लड्यो भने त्यो मान्छे बाँच्न सक्दैन नि, 5 तल्लासम्म तल झऱ्यो भने ठुलो दुर्घटना हुन्छ। धकाल्ने कुरा निषेध भनेको छ। आन्ची मासियो भनेको के हो? नबस्नुहोस्, छाक्छ खुम्जी, बस्न निषेध, नबस्नुहोस्, बस्न निषेध भनेको छ। ल यति हेरौँ पहिला। युदेफोन छनौनु कुसियो, मोबाइल फोनको स्विच अफ गर्नुहोस्, युदेफोन साइन खुम्जी, मोबाइल फोन प्रयोग निषेध। मुरुल मासिजी मासियो, पानी नपिउनुहोस्, मासिमेन आन्दैन मूल, पियो भने नहुने, पिउन नहुने पानी सफा छैन होला त्यो, धारा भए पनि सबै पानी पिउन हुने हुँदैन नि, विशेष गरेर विदेशतिर त धाराको पानी त्यति पिउँदैन। ओल्ला खाजी मासियो, माथि नचढ्नुहोस्, थुङमान गुम्जी चढ्न निषेध। मिल्जी मासियो, नधकेल्नुहोस्, मिनुनगत खुम्जी धकेल्ने कुरा निषेध। आन्ची मासियो र छाक्सक खुम्जी भनेको बस्न निषेध। यो चिन्हहरू त्यस्तो व्याख्या गर्नु पर्दैन होला, यहाँलाई थाहा भइरहेको चिन्ह हो, हाम्रो दैनिक जीवनमा देखिरहेको चिन्ह। एग्यान खुम्जी देखिरहेको छौँ, कुकुरकै चित्र छ होइन, कुकुर अब नेपाली भाषा नराम्रो एग्यान, अब उनीहरूको नि कुकुरलाई खे भन्छ, तर पाले कुकुरलाई एग्यान राम्रो भाषा प्रयोग गर्छ, अब हाम्रो छैन, कुकुर निषेध। एवान ज्ञानुल थेरीको थुरखाची मासे, पशुलाई कुकुरलाई लिएर भित्र नजानुहोस्। थेरिदा भन्ने भवको प्रयोग गर्नुपर्छ है। वस्तुमा हामीले खाजिदा प्रयोग गर्छौँ, थेरिदामा व्यक्ति प्लस जनावर अनि आदर गर्नुपर्ने व्यक्ति आयो भने अस्ति मोसिदा प्रयोग गर्नुपर्छ भनेर हामीले सिकेका छौँ। मोसिदा, थेरिदा र खाजिदा है, फरक फरक अवस्थामा प्रयोग हुन्छ। ग्रामरमा क्वेसन हालिरहेको हामीले देख्न सक्छौँ। सिक उम्न्यो खुम्जी भनेको के हो? उम्सिक होइन यो, खानेकुरा र पेय पदार्थ निषेध भने होइन, पेय निषेध, पिउने कुरा निषेध भनेको कहाँ देख्न सकिन्छ? हलहरूमा, विशेष गरी बाहिरको खानेकुरा ल्याउन दिन्न, तर भित्र किनेर खान मिल्छ नि। मोसुल मक्कना मासिजी मासे, केही खाने वा पिउने नगर्नुहोस्। साजिन छर्याङ खुम्जी भनेको के हो? फोटो भिडियो खिच्न निषेध, खिच्न निषेध। त्यही साजिन चिक्ची मासे भनेको त्यही फोटो नखिच्नुहोस् भनेको। थाल्लिगी तिदा भनेको के? दौडन हो, दौडन निषेध। सुयङ खुम्जी भनेको के हो?
पौडन निषेध, पौडी निषेध। ल सुयङहाजी मासेयो, पौडी नखेल्नुहोस् भनेको छ। एग्यन एवानग्यन भनेको एउटै कुरा हो। यो पालेको पेट कुकुर खुम्जी निषेध भनेको छ। थेरीको थुरोगाची मासेयो, लिएर नजानुहोस्। उम्सिक उम्न्यो भनेको है, यो सिक उम्न्यो भनेको खानेकुरा र पेय पदार्थ निषेध, केही खाने वा पिउने नगर्नुहोस्। फोटो खिच्न निषेध, यो पनि खिच्न निषेध। दौडन, यो पनि दौडन निषेध। पौडी खेल्न निषेध भनेको छ। तल जाउँ हामी। उइजारुल हुन्दुल्जी मासियो भनेको के हो? कुर्सी नहल्लाउनुहोस् होइन त, कुर्सी नहल्लाउनुहोस्। ल उइजारुल आक्तुइरो हुन्दिल्जी मासेयो, कुर्सीलाई अगाडि पछाडि नहल्लाउनुहोस् भनेर भनेको छ। इमसानबु खुम्जी भनेको गर्भवती महिला निषेध हो, गर्भवती महिला निषेध भनेको छ। एक्सरेहरू गर्ने ठाउँ, विकिरणहरू गर्ने ठाउँहरूमा, विषाक्त कुराहरू भएको ठाउँमा निषेध गरिन्छ नि होइन। ल इमसानबुनुन थुरोकाजी मासेयो, गर्भवती महिला चाहिँ भित्र नजानुहोस्। छुङदोक तोइन साराम खुम्जी, छुङदोक थैदा भनेको के हो? लट्टिएको, मातेको भनेको, मातेको व्यक्ति निषेध भनेको छ। सुरिना रक्सी वा याक आदि दुङे आदिमा छुयान साराम, मातेको लट्टेको मानिस थुरोगाजी मासेयो। यो मातेको छुङदोक भन्ने शब्द प्रयोग गरेको छ यहाँनिर। लट्टिनु भन्ने पनि हुन्छ है, लट्टिनु, औषधिले गर्दा लट्टिनु निषेध। लोफुए मेदुप, यसको उच्चारण लोफु ल उच्चारण आउँछ। लोफुए डोरीमा मेदुप भनेको गाँठो, गाँठो, गाँठो छिच्ची मासे, छित्ता भनेको यहाँलाई थाहा छ, त्यो घर बनाउनु, खाना भात बनाउनुलाई हामीले चित्ता प्रयोग गर्छौँ, नबनाउनुहोस्। छुरे मेदुबुल मान्दुल्जी, यो रोप भनेको अङ्ग्रेजी शब्द भयो, जुल भनेको कोरियन भाषा शब्द हो, एउटै कुरा भयो होइन, गाँठो नबनाउनुहोस्। थोथ्रेगुल भसनाजी मासे, थोथ्रेक भनेको यहाँ यसको टो ट्र्याक, यसको हिँड्नुपर्ने ट्र्याक, अब त्यो चिकेसा गुडाउने ट्र्याक होला, त्यो ट्र्याकभन्दा बाहिर नजानुहोस्, जता जता यो जान्छ त्यता त्यताबाट गुडाउनुहोस् भन्न खोजेको है। थोथ्रेगुल ट्र्याक भन्न खोजेको ट्र्याक, त्यसको बाटोलाई इथालाजी मासे, त्यो बाटोभन्दा बाहिर नजानुहोस्, बाटो नछोड्नुहोस् भन्न खोजेको। ल हेर्नुहोस् त, उइजारु हुन्दिल्जी मासियो, कुर्सी नहल्लाउनुहोस्, अगाडि पछाडि नहल्लाउनुहोस्। इम्सानबु खुम्जी गर्भवती महिला निषेध, भित्र नजानुहोस्। छुङदोक तेन साराम खुम्जी मातेको लट्टेको व्यक्ति प्रवेश गर्न निषेध छ। रक्सी वा औषधिले लट्टेको व्यक्ति भित्र प्रवेश गर्न निषेध। डोरीमा गाँठो नबनाउनुहोस्, यो पनि त्यही हो। अनि थोथ्रेगुलो फसनादा इथाल आजा भनेको एउटै हो, यो त्यो ट्र्याकभन्दा बाहिर नजानुहोस् भनेर भनेको छ। ल सरसर्ती हेरौँ, सजिलो छ यो, हामीले हेर्दै थाहा पाइहाल्छौँ। हेन्दुफोन सायङ खुम्जी हो, छनन कुसी हो, सायङ खुम्जी कुरा उही त हो। पावर स्विच अफ गर्नुहोस्, प्रयोग गर्न निषेध भनेको छ। पानी पिउनु हुँदैन भन्ने कुरा हो, त्यो धारा देख्दैमा पानी सबै पिउनु हुन्छ भन्ने छैन। ओल्लागाजी मासेयो थुङबान खुम्जी, चढ्न निषेध, माथि जान निषेध, ढकल्न निषेध, मिल्दा भन्ने प्रयोग भएको छ। अनि त्यहाँनिर बस्न निषेध, सजिलो चित्र छ। एग्यन भनेको कुकुर हो, निषेध, अब कुकुरकै चिन्ह छ यहाँ। सिगुम्न्यो खानेकुरा पेय पदार्थ निषेध। साजिन छर्याङ साजिन चिक्ता निषेध, फोटो खिच्न निषेध। थाल्लिँदा तिदा दौडन निषेध। सुयङ पौडी निषेध। त्यसपछि कुर्सीलाई अगाडि पछाडि हुन्दुल्दा हल्लाउनु हो, हल्लाउन निषेध। इम्सानबु भनेको गर्भवती महिला हामी त्यहाँ देख्छौँ चित्रबाट सजिलै। चुङदोक दोइदा भनेको मातिनु लटिनु निषेध। त्यसपछि लोफ गाँठ डोरीमा मेदुप भनेको के रहेछ? गाँठो, गाँठो बनाउन निषेध भनेको छ। ल भाग्ने यो चेक गरी हेर्नुहोस्। ख्यङ्गो फ्योजिए उइमिए दे मुतको थेदा बाल्छु इत्ता। ख्यङ्गो चेतावनी चिन्हको अर्थको बारेमा सोधेर उत्तर दिन सक्नुहुन्छ? सक्नुहुन्छ नि होइन? चेतावनी चिन्ह त्यत्रो धेरै चेतावनी चिन्ह हामीले पढ्यौँ। चेतावनी चिन्ह भन्ने बित्तिकै केमा आउँछ? ट्रायङ्गुलर सेपमा आउँछ। अलिकति झुकिने भनेको त्यो जैविक खतरा, अनि मुर्कुट्टा जस्तो आयो भने त्यो के हुनेछ? थोक्सङ विषादी भयो। अनि अरू भनेको यस्तो विस्मयादि बोधक आयो भने सामान्य भइहाल्यो। अब अरू त हामी त्यहाँ चिनिहाल्छौँ। अडेस लाग्ने, के अरे छाङेमूल, ठेस लाग्न सक्ने, वस्तु खस्ने इत्यादि कुराहरू। खुम्जी फ्योजी उइमे दे मुटको थेदा बाल्सुइता। खुम्जी निषेध, नो सर्कल होइन त, यो सामान्य भयो। त्यसपछि चुरोट नपिउनुहोस्, फोटो नपिउनुहोस्, पशु नलानुहोस् इत्यादि। 1 र 2 दुईटा पढाएको छ, यसको हामीले याद गर्नुहोला। अतन हेङदोङी कन्नागो खु साङथेगा छिसोक तेमुल फ्योनाल सुइता। कुनै कार्य त समाप्त भयो, तर त्यसको स्थिति चाहिँ के भइरहेछ? निरन्तरता भइरहेछ। कुन व्याकरण प्रयोग गरेर? आ इत्ता। जस्तै छाङमुनि यरैसै, मैले बिहान आएर खोलेको होला, तर अहिले त्यो खोलेपछि पनि त्यसको साङथे अवस्था चाहिँ के छ? बन्द भएको छ त त्यो छैन, निरन्तर भइरहेको छ। यस्तो अवस्थामा हामीले प्रयोग गर्छौँ। कुन भवसँग हामीले प्रयोग गर्छौँ रे? आइबी हो। आइबी भनेको अकर्मक क्रिया हो, कर्म नचाहिने खालको क्रिया। कसरी चिन्ने भन्दाखेरि के भन्ने क्वेसन सोध्ने, के भन्ने क्वेसन सोधेर एन्सर आएन भने त्यो अकर्मक क्रिया हो, एन्सर आयो भने सकर्मक क्रिया हो है। ल अगाडि बढौँ। ख्वानगे इन्नन क्रिम सम्बन्ध भएको चित्र फ्योम्यनी, फ्योम्यन भनेको सतह, तुगप्ता, एन्सर आइसक्यो होइन? कुन हुन्छ? यो हुन्छ 4 नम्बर। ल सतह तातो भएकोले छोसी मासिप्सी होसियार गर्नुहोस्। यो के को हो रे? खामजन करेन्टको होइन, छन्गी बिजुली। यो के हो? छोलनशीलको हो, हागो वाजे हो। त्यसपछि यो चाहिँ के हो? यो छाङेमूल अवरोध वस्तु। ल दुईको थोङ्गे गाजी मासिप्सियो वारपार नगर्नुहोस् भनेको कुन यही हो चित्र? अब यो त ओल्ला गाजी मासे हो, थुङबान गुम्जी चढ्न निषेध। यो के हो? मिल्दा मिनन गत खुम्जी। यो चाहिँ बाहिरको जुत्ता होला होइन त, यावे सिनबाल भनेर हामीले पढेको छौँ। ल एक एन्सर। तल जाउँ। मिचुल छिन बुबुन झाङ्गाबुल किम्यन आन्देम निदा म्यन उमेनसँग लगाएको रहेछ। ल यो मिल्ला छ, मिल्ला छ। हेर्नुहोस् त, पन्जा घुसार्यो भने अड्कायो भने हुँदैन। थाम्बेरुल मासिदा हुन्छ कि फिउदा हुन्छ? पानी होइन नि होइन, चुरोट पिउनुलाई फिउदा भन्ने भाव लाग्छ। फिउमेन लाउनु पर्यो यहाँ मिलाउनलाई। साजिनुल पुरिदा हो त, यसको औही नै मिलेन। यो फोटोलाई हामीले छर्किने हो त, यो त छर्कनु भनेको। पुरिदा केमा आउँछ? सोदोग्या कुरिदा, फिरेरुल पुरिदा होइन, कम्पोस्ट मल छर्नु भनेर हामीले पढाएको। साजिनुल चिक्ता हुन्छ अथवा छार्यङ आधा, छार्यङ आधा। मुल्लो फुरुल ख्योमेन आन्देमिदा, पानीले बत्तीलाई अन गर्ने हुन्छ त, कुदा भने होला, कुमेन आन्देमिदा। पानीले बत्ती अन हुन्छ र त्यही पनि हुँदैन होइन त। एन्सर 1 नम्बर। 4 नम्बर पिनखाने खाली ठाउँबाट उरी वैसाएन हाम्रो कम्पनीमा चाहिँ छागपचाङ फाकेदो कार्यस्थल बाहिर पनि खुम्यन फ्योजीगा भुत्त इसुमिदा धुम्रपान निषेध चिन्ह टाँसिएको छ। छागपचाङ फाकेसोदो कार्यस्थल बाहिर पनि थाम्बेरो के गरे पनि हुँदैन। पढ्दा पढ्दै एन्सर आइहाल्छ होइन, फ्युमेन पियो पनि हुँदैन, साट्यो पनि हुँदैन, सार्यो पनि हुँदैन, बनायो पनि हुँदैन। एन्सर कति नम्बर? 3 नम्बर। ल के को बारेमा यहाँले पढेर भन्नुहोस् त। ल उयोमान खसु जोसीमाल्सु इतोरो मिरी छुइरुल छुगी उयाय मान्दनुन फ्योजी इम्निदा के हुन्छ होला?
경고 비운
ख्यङ्गो हुन्छ कि खुम्जी हुन्छ? अब अरू त हुँदैन, यहाँलाई थाहा छ, भर्खर हामीले पढेको छौँ। आन्ने फ्योजी भनेको सूचना जानकारी चिन्ह, छिसी भनेको निर्देशन चिन्ह होइन, यस्तो त हुँदैन। ख्यङ्गो हुन्छ कि खुम्जी हुन्छ होला? ल उयोमान खसुल छोसी माल्सु इतोरो खतरा कुरालाई होइन, कुरालाई होसियार गर्न सक्ने गरी पहिले छुई भनेको सावधानी होइन, सावधानी आइसक्यो सकिहाल्यो, सावधानी दिनको निम्ति बनाइएको चिन्ह हो भनेपछि यो के हुन्छ त? ख्यङ्गो हुन्छ। खुम्जी गर्नको लागि भने भए चाहिँ के हुन्थ्यो? अथवा निषेध गर्नलाई हाजी माल्दा यस्तो खालको आयो भने के हुन्छ? यो आएको भए चाहिँ यो हुन्थ्यो एन्सर। हाजी माल्दा, हाजी मास्यायो वाला आएको भए चाहिँ एन्सर यो हुन्थ्यो। अहिले एन्सर चाहिँ ल चेतावनी चिन्ह भयो है। तल जाउँ हामी, ल थुत्की लिसनिङमा जाउँ।
1번부터 2번까지. 1번. 기계가 뜨거워요?
1. 네, 기계예요. 2. 네, 많이 있어요. 3. 아니요, 뜨겁지 않아요. 4. 아니요, 기계가 아니에요.
ल क्वेसन के थियो? के तुगो मेसिन तातो छ भने चाहिँ के हुन्छ एन्सर?
아닌 거지.
हजुर तातो छ, होइन तातो छैन, यही त हुन्छ नि एन्सर होइन र? ल होइन तातो छैन। टुमा जाउँ हामी।
2번. 왜 넘어졌어요?
1. 오전에 넘어졌어요. 2. 마두 씨가 넘어졌어요. 3. 작업장에서 넘어졌어요. 4. 바닥이 미끄러워서 넘어졌어요.
वे नमजस्सयो किन लड्नुभयो भनेपछि कारण सोधिरहेको छ होइन, एन्सर के हुन्छ होला? भुइँ चिप्लो भएर लडे। को लड्नुभयो भनेको छैन, माधुजी लड्नुभयो रे, कहिले लड्नुभयो भनेको छैन, बिहान कहाँ लड्नुभयो भनेको छैन, कार्यस्थलमा भन्नुको लागि। अब हामी जाउँ 3 नम्बरमा।
작업장 안에서는 담배를 피우.
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
작업장 안에서는 담배를 피우면 안 돼요. 불이 붙기 쉬운 것들이 많이 있어요.
र 작업장 안에서는 के गर्यो भने चुरोट पियो भने हुँदैन, आगो सजिलैसँग लाग्न सक्ने चिजहरू धेरै हुन्छन् भने होइन त।
죄송합니다.
Sorry,
앞으로는 작업장 안에서 담배를 피우지 않겠습니다.
अबदेखि चाहिँ कार्यस्थलभित्र चुरोट पिउने छैन भनेको छ। ल के हुन्छ होला? सिसल छमगम सुविधाको चेक जाँच हो। सिसल भनेको त्यो मेसिनहरू सुविधाहरू चेक जाँच त होइन, यो चुरोटसँग सम्बन्धित कुरा गरिरहेछ। छागप सुन्छ कामको क्रम हो, भन्नलाई पहिला यो गर्ने पछि यो गर्ने हुनु पर्यो। आन्जन सूचिक सुरक्षाको नियम हो, हो। अनि अम्मु भानग्याङ हो त कामको वातावरण हो, वातावरण होइन यो है। वातावरण हुनको लागि चाहिँ के हुनु पर्थ्यो? कामको वातावरण हुनको लागि के को तादा थरप्ता हुनसक्छ एउटा खालको वातावरण, अब अर्को खालको माहौल फुनिकी भन्नको लागि अब त्यही अम्क्य कादा होइन, नियम कडा हुनु यताउता हामीले पढेका छौँ। ल अब हामी चारमा जाउँ।
여기는 지게차를 타고 지나가면 안 돼요.
1. 지게차를 운전할 줄 몰라요. 2. 무거워서 지게차로 옮겼어요. 3. 지게차로 상자를 옮기고 있어요. 4. 지게차가 다닐 수 없는지 몰랐어요.
ल यहाँ चिकित्सा चढेर छिनागाल सोप्छ, यो पारी जान सकिँदैन भन्न खोजे होइन त। के हुन्छ होला एन्सर? मोल्लासय होइन त। चिकित्साहरू उन्जन हालजुल मोल्लायो, चिकित्सा ड्राइभिङ गर्ने तरिका थाहा छैन, यो त हुँदैन। गरुङ्गो भएर चिकित्साद्वारा सारे, यो पनि हुँदैन। चिकित्साद्वारा बाघ सारिरहेको छु, हुँदैन। चिकित्सा आवजाव गर्न मिल्दैन भन्ने कुरा मलाई थाहा थिएन। पाँचमा जाउँ हामीहरू। माजिमाक छिलमोन।
다음 중 들은 내용과 같은 것은 무엇입니까? 대리님, 말씀하신 대로 안전화도 신고 안전장갑도 꼈습니다.
धेरै नै होइन, म्यानेजरज्यू माल्सु मासिन्देरो भन्नुभयो अनुसार के के लगाएछ उसले? आन्जन छाङ्गाब र अनि आन्जन वा हो कि आन्जन मो हो? सुरक्षा जुत्ता पनि लगायो अरे, पन्जा र जुत्ता।
잘했어요.
राम्रो गर्नुभयो।
그런데 왜 안전모를 손에 들고 있어요?
किन सुरक्षा टोपी चाहिँ हातमा बोकिरहनु भएको छ, उचालिरहनु भएको छ भन्दैछ।
날씨가 너무 더워서 벗었습니다.
मौसम ज्यादै गर्मी भएर के गरेछु? फुकाले। पन्जा र जुत्ता लगाइरहेको रहेछ, टोपी चाहिँ खोलिरहेको रहेछ होइन त।
저기에 붙어있는 안전 표지를 보세요.
ऊ त्यहाँ टाँसिरहेको सुरक्षा चिन्हलाई हेर्नुहोस्।
건설 현장에서는 위에서 물체가 떨어질 수 있기 때문에
खन्सल 현장 निर्माण क्षेत्रमा चाहिँ माथिबाट वस्तु खस्न सक्ने भएकोले
항상 안전모를 써야 돼요.
सधैँ सुरक्षा टोपी लाउनु पर्छ। नेङ्वा गाथन विशेषसँग सम्बन्धित नामजानुन आन्जन उहाँहरू फाक्को सिनया हामीदा। केटा मान्छेले चाहिँ सुरक्षा जुत्ता चाहिँ सुरक्षा जुत्ताद्वारा साटेर लगाउनु पर्छ भने हो। भन्नु मतलब अहिले नर्मल जुत्ता लगाइरहेछ, अब चाहिँ आन्जन उहाँ लगाउनु पर्छ भने हो र होइन। नामजानुन आन्जन मोरुल खाजीको ओजी आना सिमिदा। केटाले सुरक्षा टोपी लिएर आएको छैन, आछ हातमा बोकिरहेछ। यजानु नामजाएको आन्जन छाङ्गाबुल खाजेदा छुर्कम्निदा। केटीले चाहिँ केटालाई चाहिँ सुरक्षा पन्जा लिएर आएर दिने हो होइन, उसले पहिले लगाइरहेको छ होइन त। यजानु नामजाएको आन्जन फ्योजिए दे सल्म्यङ हेस्मिदा। केटीले केटालाई सुरक्षा चिन्हको बारेमा वर्णन गरिन्। ऊ त्यहाँ हेर्नुहोस् त, भित्तामा के टाँसिएको छ, माथिबाट वस्तु खस्न सक्छ, त्यसैले आन्जन म लाउनुपर्छ भनेर होइन त। यसरी हाम्रो इरखे ओसिप सामग्वादो माछिके सुमिदा। यसरी 53 पाठ समाप्त गर्नेछौँ। खामसामिदा, धन्यवाद।